FM 98.8 को यो समय 11 बजेदेखि 1 बजेसम्म हरितालिका तीज विशेष प्रस्तुतिमा रहन सक्नुहुनेछ र आज 2 घण्टाको समयावधि यहाँहरूसँगै रहेर तीजका विभिन्न सन्दर्भको बारेमा हामी चर्चा गर्नेछौँ र तीजका सुमधुर भाकाहरू सुन्नेछौँ र नेपालका चर्चित कलाकारहरू, नायिकाहरू, गायिकाहरूले यो तीज कसरी मनाउँदै हुनुहुन्छ उहाँहरूसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ र यहाँहरूसँग पनि हामी तीजको बारेमा अवश्य कुराकानी गर्नेछौँ। तर आज एउटा विशेष नियम भने लागू हुनेछ। आजको प्रस्तुतिमा हामीलाई महिला मित्रले मात्र टेलिफोन गर्न सक्नुहुनेछ, किनभने हरितालिका तीज महिलाहरूको पर्व हो र महिलाहरूको यो विशेष पर्वमा आज हामी 2 घण्टासम्म देशका विभिन्न विशिष्ट महिलाहरू तथा यहाँहरू महिला दिदीबहिनीहरूसँग प्रत्यक्ष जोडिएर तीजको सन्दर्भमा कुराकानी गर्नेछौँ र तीजका निकै सुमधुर गीतहरू सुनाएर यहाँहरूलाई मनोरञ्जन दिने हाम्रो प्रयास रहनेछ। र मित्रहरू, हाम्रो संस्कृति विश्वकै प्राचीन एवं समृद्ध संस्कृतिको रूपमा मानिन्छ र यसको मुख्य विशेषता नै हो बौद्धिक सनातन धर्ममा आधारित रहेको छ। सृष्टि सँगसँगै सम्पूर्ण मानव कल्याणका लागि ईश्वरबाटै प्रतिपादित भएकोले धेरै विद्वानहरूले सनातन धर्मलाई मानव धर्मको रूपमा व्याख्या गरेका छन्। संस्कृति धर्मकै उपज हुने भएकोले हाम्रो संस्कृति मानवीय मूल्य र मान्यताले भरिपूर्ण छ। संस्कृतिको रूपमा हामीले मनाउँदै आएका चाडपर्वहरूले हामीलाई यस सम्बन्धमा केही न केही सन्देश दिइरहेका छन् र यिनले दिएको सन्देश र यीभित्र लुकेका मर्मलाई बुझेर चाडपर्व मनाउने गरौँ भन्ने पनि हाम्रो यहाँहरूको लागि आग्रह रहेको छ र हामीले यसो गर्न सकौँ भने मात्र संस्कृतिको संरक्षण हुन्छ, होइन भने यसले विकृति मात्र निम्त्याउने गर्दछ। र अहिले नेपाली महिलाहरूको महत्त्वपूर्ण पर्व हरितालिका तीज हामी मनाइरहेका छौँ। हरितालिका तीज प्रेम र समर्पणको पर्व हो भनेर भन्ने गरिन्छ। यसले निस्वार्थ र त्यागमय प्रेमको सन्देश बोकेको छ। सुखी दाम्पत्य जीवन र आफ्नो सन्तानको सुखको लागि पानी पनि नखाइलिने यो व्रतप्रति महिलाहरूको बढ्दो आकर्षणले उनीहरू प्रेम र ममताका लागि कति संवेदनशील र त्यागी छन् भन्ने कुरा स्पष्ट पारेको छ। र वास्तवमा हामी र हाम्रा महिला दिदीबहिनीहरू जतिसुकै आधुनिक बनाउँ, जतिसुकै अधिकार सम्पन्न बनाउँ, चाहे अमेरिकाका बासिन्दा हौँ, चाहे सोमालिया, युगान्डा वा नेपालका बासिन्दा हौँ, संसारभरिका महिलाहरू वेशभूषा, खानपान, भाषा र रहनसहनले बाहिरी आवरणमा मात्र फरक छौँ, भित्र हामी सबै उस्तै छौँ र हामीभित्रको संवेदना उस्तै छ। मूलत हामी प्रेम र ममताद्वारा नै सञ्चालित हुन्छौँ र यसका लागि जस्तो त्याग गर्न पनि तत्पर हुन्छौँ। यस्तो परिस्थितिमा यो दृढताका साथ सामना गर्न हामी तयार हुन्छौँ। आज हरितालिका तीजको विशेष सन्दर्भ रहेको छ र रेडियो सिटी एफएम 98.8 को तर्फबाट यहाँहरू सबैलाई हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछौँ र कोरोनाको कहरमा छौँ हामी, यहाँहरू सबै घर घरमै रहेर यो हरितालिका तीज मनाइरहनु भएको छ। यहाँहरूको यो तीज भव्य र सभ्य रहोस् र तीजको लागि यहाँहरूले जुन फलको अपेक्षा राखेर व्रत बस्नु भएको छ, यहाँहरूले त्यो फल प्राप्त गर्नुहोस्, यो पनि हाम्रो शुभकामना र शुभेच्छा रहेको छ। मित्रहरू, तीजकै शुभेच्छाको कुरा गर्दाखेरि राष्ट्रपति विद्यादेवी भण्डारीले पनि सम्पूर्ण नेपाली दिदीबहिनीहरूको लागि आज हरितालिका तीजको विशेष सन्दर्भमा शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले आफ्नो शुभकामनामा भन्नुभएको छ, विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको महामारीबाट जोगिन सरकारले लागू गरेका स्वास्थ्य सम्बन्धी नियमको पालना गर्दै नेपाली महिलाको महान पर्व हरितालिका मनाउन आग्रह गर्दछु भन्नुभएको छ उहाँले। र उहाँले तीजका अवसरमा स्वदेश तथा विदेशका नेपाली दिदीबहिनीहरूमा पारिवारिक सुख, शान्ति र समृद्धिको लागि शुभकामना व्यक्त गर्दै मौलिक संस्कृति र परम्परालाई संरक्षण र प्रवर्धन गर्ने गरी चाड मनाउन पनि आग्रह गर्नुभएको छ। र यस्ता सांस्कृतिक पर्वहरूले सबै नेपालीहरूको बीचमा विविधतामा एकता, धार्मिक सहिष्णुता तथा सामाजिक सद्भाव कायम गर्न सहयोग पुर्याइरहेका छन् भन्ने मेरो विश्वास रहेको छ, उहाँको सन्देशमा भनिएको छ। र मित्रहरू, हरितालिका तीजको मौलिकतालाई कायम राख्दै यसको सांस्कृतिक महत्त्वको जगेर्ना गर्न यो पर्व मनाउने सन्दर्भमा देखिने गरेको भड्किलोपन र खर्चिलोपनलाई हटाउँदै जानु पनि उत्तिकै आवश्यक रहेको छ। राष्ट्रपति भण्डारीले तीजले नेपाली महिलालाई समाजमा विद्यमान लैङ्गिक र जातीय विभेद लगायत सबै प्रकारको असमानताको अन्त्य गर्दै समतामूलक प्रगतिशील समाजको निर्माणतर्फ अग्रसर हुन प्रेरित गर्न सकोस् भन्ने पनि शुभेच्छा व्यक्त गर्नुभएको छ। मित्रहरू, सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा हरितालिका तीजको सन्दर्भमा सम्पूर्ण नेपाली स्वदेश तथा विदेशमा रहनुभएका नेपाली महिला दिदीबहिनीहरूमा व्यक्त गर्नुभएको यो शुभकामना सन्देश सँगसँगै यतिखेर भने हामी एउटा निकै चर्चित तीज लयबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ र त्यस पछाडि समय रहनेछ छोटो व्यापारिक विश्रामको र व्यापारिक विश्रामपछि फर्केर हामी यहाँहरूसँग पनि प्रत्यक्ष जोडिनेछौँ। यहाँहरूले टेलिफोन गर्न सक्नुहुन्छ 44 41 755 र 44 20 033 दुईटै टेलिफोन नम्बर महिलाको मित्रको लागि हामी खुल्ला गर्नेछौँ। अहिलेलाई भने यो सुमधुर गीत सुनौ।
रेडियो सिटी एफएम 98.8 को तीज विशेष प्रस्तुतिमा पुनः स्वागत छ मित्रहरू। म हरिराम पौडेल यहाँहरूसँग रहेको छु र 1 बजेसम्म हामी यो विशेष प्रस्तुतिमा रहनेछौँ। यो विशेष प्रस्तुतिमा हामी यहाँहरूसँग पनि तीजको बारेमा कुराकानी गर्नेछौँ। यहाँहरू भन्नाले आज हामी महिला दिदीबहिनीसँग मात्रै कुराकानी गर्नेछौँ। यहाँहरूको लागि हामीले दुईवटा टेलिफोन नम्बर खुल्ला गरेका छौँ। महिला दिदीबहिनीको लागि दुईवटा टेलिफोन नम्बर 4441 755 र 4420 33, दुईटै टेलिफोन नम्बर हाम्रो महिला दिदीबहिनीको लागि हामीले खुल्ला गरेका छौँ। तपाईँले टेलिफोन गरेर तपाईँले तीज कसरी मनाउँदै हुनुहुन्छ, तीजको आफ्नो अनुभवहरू सुनाउन सक्नुहुन्छ। र हामी आज देशका विभिन्न कलाकारहरूसँग पनि प्रत्यक्ष जोडिएर उहाँहरूको तीजको रौनक के कस्तो रहेको छ कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। त्यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा चर्चित गायिका तथा सञ्चारकर्मी मन्जु पौडेल हुनुहुन्छ। मन्जुजी नमस्कार।
नमस्ते दाजु,
हजुर, हामी रेडियो सिटी एफएम 98.8 को प्रत्यक्ष प्रसारणमा छौँ। यहाँलाई हार्दिक स्वागत गर्दछु।
धेरै धेरै धन्यवाद। सबै सबै रेडियो सुनेर बस्नुहुने आदरणीय श्रोताहरूमा तीजको धेरै धेरै शुभकामना।
हजुर, मन्जुजीको यसपालिको तीज विगतका वर्षभन्दा के कसरी फरक छ र कसरी मनाउँदै हुनुहुन्छ?
त्यस्तो तीज गीत त फरक छैन, अलिकति भिजुअलाइज चाहिँ मेरो फरक छ, किनकि यो माहौलले गर्दाखेरि त्यति राम्रो धेरै भिडभाड जम्मा गरेर त्यो खालको भिडियो बनाउन सकेको छैन। तर नर्मल्ली गीत पोहोर परारको जस्तै नै छ। अब माहौलले तीज त्यति तीज जस्तो महसुस भएको छैन, एकदमै कारुणिक, एकदमै डरलाग्दो परिस्थिति, भयावह जस्तो कता कता डर त्रास त्यो खालको छ। अब सधैँ आज तीजकै दिन हो, तर पनि हामी घरमै बसिराखेका छौँ। अब कुनै पनि मठ मन्दिरहरू खुला छैनन्, देवाधिदेव महादेवको पूजा गर्ने, उहाँको व्रत आराधना गर्ने समय हो यो। तर पनि अब परिस्थितिसँगै मनस्थिति बनाएर यसरी नै आफ्नो दिमागलाई भनौँ न उतातिर मोड्दै यसरी नै परिस्थितिसँगै चलिराखिएको छ।
हजुर, परिस्थितिले जे भन्छ त्यही गर्न हामी विवश हुन्छौँ होइन। विगतका तीजका दिनमा यहाँ कति व्यस्त हुनुहुन्थ्यो, कति नाचगान गर्नुहुन्थ्यो, कतिवटा मन्दिर पुगिन्थ्यो होइन, कतिवटा चाहिँ कार्यक्रमहरू हुन्थ्यो। आज घरमै बसेर यसरी तीज मनाउँदाखेरि कस्तो महसुस गर्नुभएको छ? यहाँ कहीँ कतै जानु छैन, यहाँले मन्दिर बन्द छ भन्नुभयो, मन्दिर मात्रै बन्द होइन, मन्दिरसम्म जाने बाटो समेत बन्द रहेको अवस्था छ होइन। यो परिस्थितिमा घरमै बस्दाखेरि कस्तो मनोभावमा हुनुहुन्छ यहाँ यतिखेर?
हजुर हजुर।
आज तीजको दिन यहाँले भनिसक्नु भएको छ, तीजको दिनको रमझम हुनुपर्ने, यहाँ चाहिँ अहिले कुन मनस्थितिमा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ?
तर एकदमै अब मेरो आफ्नो व्यक्तिगत कुरा गर्नुपर्दा आज म बिहानैदेखि नै यसै सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा, कोही जुम मार्फत, कोही अब अनलाइन मार्फत, कोही रेडियो मार्फत, टेलिभिजन मार्फत नै प्रत्यक्ष आफ्ना संवादहरू, आफ्ना कुराकानीहरू दर्शक श्रोताहरूसँग आफ्ना यस्तै कुराहरू सेयर गर्दै म बिहानदेखि अहिलेसम्म नै व्यस्त छु। सम्भवतः आजको दिन त्यसरी नै बित्छ होला। अरू नाचगान बजान रमाइलो खालको माहौल त त्यो छँदै छैन। अब तपाईँलाई थाहा छ, हामी सबैले थाहा भएको कुरा हो, आफ्नो नजिक नजिकको साथीभाइ आफन्तीहरू पनि भेट्नको लागि कति ठाउँहरू सिल गरिएको छ, बाहिर निषेधाज्ञा जारी गरिएको छ।
हजुर, निषेधाज्ञा जारी गरिरहेको अवस्था छ।
हजुर, त्यही त अब काइन्ड अफ कर्फ्यू जस्तै भइराखेको छ बाहिर।
हजुर।
त्यो हाम्रै लागि गरेको हो। हामीले आफूले नै आफ्नो लागि सजग हुनको लागि यी कुराहरूलाई अपनाउनुपर्छ, यी नियमहरूलाई पालना गर्नुपर्छ। र त्यही हो, समग्रमा सबैलाई जस्तो छ त्यस्तै नै बेरसिलो तीज छ, अब पोहोर परारको जस्तो छैन। तर पनि आशावादी छौँ, यो पालि यस्तो भयो भन्दैमा अर्को वर्ष तीज नआउने होइन। परिस्थिति सधैँ यस्तै अप्ठ्यारो परिस्थिति पनि रहने छैन। हामी यसलाई पार गर्दै गयौँ भने भोलिका दिनमा फेरि पनि रमाइलो गरौँला, नाचौँला, नाचेरै बाँचौँला। अहिलेको समयलाई समयअनुसार नै चलेको छु म पनि र तपाईँलाई पनि चल्नको लागि आग्रह गर्दछु।
हजुर, विगतका वर्षमा जस्तै यसपालि पनि यहाँले तीजको गीत बजारमा ल्याउनु भएको छ, तीजैमा आऊ नाचौँ दिदीबहिनी तीजैमा। अलिकति यो यहाँकै स्वरबाट सुनौ, त्यस पछाडि हामी यो गीत बजाउँछौँ, कसो होला?
हुन्छ भाइ, thank you so much मलाई रेडियोमा एउटा इन्भाइट गरेर श्रोताहरूसँग पुर्याइदिने प्रयास गरिदिनु भयो, यसको लागि तपाईँप्रति धेरै धेरै आभारी छु। एउटा तीजको बेलामा तपाईँ मेरो दाजुभाइकै हिसाबले पनि म एकदमै खुसी भएँ
हजुर हजुर हजुर
यहाँसँग जोडिन पाउँदा। मैले यो गीत गुनगुनाउन चाहन्छु। मिना निरौला र मैले गाएका छौँ। दिग्गज धौरालीले यसको शब्द लेखिदिनु भएको छ, म आफैले सङ्गीत गरेको छु, निरज श्रेष्ठले यसको एरेन्ज गरिदिनु भएको छ।
हजुर।
आमाको हात यसै मिठो झनै मिठो दारा, आमाको हात यसै मिठो झनै मिठो दारा, नाच्न गाउन पाएदेखि अरू के नै छ र तीजैमा, तीजैमा हो तीजैमा, आउन चौ दिदी बहिनी तीजैमा हो तीजैमा, लरक्कै सारे लर्काउँदै बारुली कम्मर मर्काउँदै हो तीजैमा, तीजैमा हो तीजैमा, आउन चौ दिदी बहिनी तिजैमा। दुःख कसलाई हुँदैन र किन मान्नु सरम, दुःख कसलाई हुँदैन र किन मान्नु सरम, मनमा पीडा बिर्सिएर हाँस्ने कोसिस गरम तिजैमा, तिजैमा हो तिजैमा, आउन चौ दिदी बहिनी तिजैमा, तिजैमा। Thank you दाइ।
हजुर, निकै मिठो भाका रहेको छ। मन्जुजीले हरेक वर्ष जस्तै तीजका गीतहरू ल्याउनुहुन्छ र यहाँले गाउने तीजका गीतहरू साँच्चै नै तीजको मर्म र भावना जोडिएको हुन्छ। अहिले पछिल्लो समयमा तीजका गीतहरूमा केही विकृति आएको छ भनिन्छ, केही त्यस्ता गीतहरू पनि आउने गर्छन् जो तीजसँग मेल खाँदैनन्। के भन्नुहुन्छ अहिले आइरहेका तीजका गीतहरूको सन्दर्भमा यहाँको भनाइ चाहिँ के रहेको छ मन्जुजी?
यसो छ, तीज अब हामी हरेक तवरले मनाउँछौँ होइन, सांस्कृतिक हिसाबले यसको छुट्टै महत्त्व छ, अब सामाजिक हिसाबले छुट्टै महत्त्व छ, त्यसै गरी यसलाई चाहिँ हामीले अब धार्मिक हिसाबले छुट्टै हिसाबले हेर्ने गर्छौँ। त्यही हिसाबले गर्दाखेरि पहिलाको तुलनामा अहिले तीज अलिकति तडक भडक, खानपिनमा रमाइलो रमझममा बितेको जस्तो लाग्छ, त्यति दार्शनिक भन्दा पनि त्यसरी नै गएको जस्तो महसुस हुन्छ। त्यसले गर्दा त्यस्तो विकृति त होइन, यो विकास पनि हो, यो जेनेरेसनसँगै परिवर्तित चिजहरू हुनुपर्दछ। कहीँ कतै मर्मलाई नै मार्ने हिसाबले तीज गीत आउनु चाहिँ हाम्रो गीत सङ्गीतकै लागि यो एकदमै नकारात्मक पक्ष हो। त्यो चाहिँ हामी कलाकार साथीहरू आफैमा आफै एउटा संयम भएर, आफै नै आफै एउटा सेन्सर बोर्ड भएर मैले कहाँनिर के गर्दाखेरि गीत सङ्गीतको लागि न्याय हुन्छ भन्ने कुराहरू उहाँहरूले र स्वयं हामीले पनि यो कुरालाई किन गरेर अगाडि बढ्यो भने सम्भवतः त्यस्तो विकृतिका कुराहरू चाहिँ आफैमा विस्थापित हुँदै जानेछन्। यो पनि एउटा अब गीत सङ्गीतमा विकास नै हो भन्नुपर्छ। यस्ता कुराहरूले पनि केही कुराहरू सिकाउँछ। त्यसले गर्दा त्यति नकारात्मक रूपमा लिनुभन्दा पनि आफूले आफ्नो तर्फबाट के गरिएको छ भन्ने कुरामा भ्यालु राख्छ।
हजुर, साँच्चै नै यहाँले भन्नुभएको जस्तै आफूले के गरिएको छ आफू सकारात्मक भौँ भन्ने भाव हामीमा रहनुपर्छ। हुन्छ, यहाँलाई यो समय र यहाँले मिठो लयमा तीजको गीत गाइदिनु भयो, धेरै धेरै धन्यवाद। र फेरि पनि यहाँलाई तीजको धेरै धेरै शुभकामना। अब यस पछाडि हामी यहाँले नै गाउनुभएको तीजको गीत बजाउनेछौँ। रेडियो सिटी एफएम 98.8 सुन्नुहोला र तीज जे जस्तो भए पनि रमाइलो गरेर मनाउनु होला है त।
हस्, thank you so much. City FM सुनेर बस्ने सम्पूर्ण श्रोताहरूलाई फेरि पनि आग्रह गर्दछु, योपालिको तीज तीज जस्तो नरहे तापनि हाम्रा गीत सङ्गीतहरूबाट तपाईँलाई धेरै एक खालको मनोरञ्जन मिल्न सक्छ। त्यसरी गीत सङ्गीतलाई नै आधार बनाएर रमाइलो गर्नुहोस्, जसरी हुनुहुन्छ आफू खुसी बस्ने कोसिस गर्नुहोस्। यो समय धेरै समयसम्म रहने छैन, पहिला आफू बाँचौँ, त्यस पछाडि अरू कुरा हुन्छ। सबैलाई फेरि पनि तीजको धेरै धेरै शुभकामना। स्पेसली दाई हजुरलाई साँच्चै नै तीज नै आएको महसुस गराइदिनु भयो यहाँसँग जोड्न पाइएर।
हजुर, साँच्चै नै अवश्य पनि भेट हुनेछ।
फेरि हाम्रो भेट हुनेछ।
साँच्चै नै तीज आएकै हो। आज हामी हरितालिका तीजकै दिनमा यहाँसँग जोडिएका छौँ। मन्जुजी, यहाँको तीज रमाइलो रहोस्, फेरि पनि शुभेच्छा व्यक्त गर्दै छुट्टिएँ यहाँसँग है त।
हस्, धन्यवाद, नमस्ते।
हस् हस्। हजुर मित्रहरू, भर्खरै हामीले कुराकानी गऱ्यौँ चर्चित गायिका तथा सञ्चारकर्मी मन्जु पौडेलसँग र उहाँले एउटा निकै मिठो तीजको गीत बजारमा ल्याउनु भएको छ। यतिखेर हामी उहाँको यो गीत सुन्छौँ। गीत पछाडि फेरि समय रहनेछ छोटो व्यापारिक विश्रामको र फर्केर आएर फेरि हामी यहाँहरूसँग प्रत्यक्ष रूपमा जोडिनेछौँ।
तिजैमा हो तिजैमा, आउन चौ दिदी बहिनी तिजैमा।
नाचौँ एक दुई फनको तिजैमा, तिजैमा हो तिजैमा, आउ नाचौँ दिदी बहिनी तिजैमा। दुःख कलाई हुँदैन र किन मान्नु सरम, दुःख कलाई हुँदैन र किन मान्नु सरम, मनका पीडा बिर्सिएर हाँस्ने कोसिस गरौँ तिजैमा, तिजैमा हो तिजैमा, आउ नाचौँ दिदी बहिनी तिजैमा। लरकै सारी लर्काउँदै बारुले कम्मर मर्काउँदै हो तिजैमा, तिजैमा हो तिजैमा, आउ नाचौँ दिदी बहिनी तिजैमा, तिजैमा हो तिजैमा, आउ नाचौँ दिदी बहिनी तिजैमा हो तिजैमा।
रेडियो सिटी एफएम 98.8 को तीज विशेष प्रस्तुतिमा पुनः स्वागत छ मित्रहरू। तीज विशेष प्रस्तुतिमा यहाँहरूसँग जोडिएको छु म हरिराम पौडेल। आज हरितालिका तीज यहाँहरू सबै घरमै बसेर रमाइलोसँग तीज पक्कै पनि मनाइरहनु भएको छ भन्ने हाम्रो विश्वास हो। यहाँहरूले तीज कसरी मनाउँदै हुनुहुन्छ, महिला दिदीबहिनीले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। यहाँहरूको लागि हामीले दुईवटा टेलिफोन नम्बर खुल्ला गरेका छौँ, 44 41 755 र 44 20 033। दुईवटा टेलिफोन नम्बर महिला मित्रको लागि मात्र हामीले खुल्ला गरेका छौँ। तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ र आज हरितालिका तीज यहाँहरूले कसरी मनाइरहनु भएको छ, यहाँहरूले आफ्नो अनुभव हामीसँग साट्न सक्नुहुन्छ र तीज हामी नेपाली नारीहरूको महत्त्वपूर्ण पर्व हो। यतिखेर टेलिफोनमा कोही महिला मित्र आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्ते दाइ।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
बालुवाटारबाट गीता प्रधान बोल्दैछ।
गीता के भन्नुभयो?
गीता प्रधान।
गीता प्रधान।
हजुर।
गीताजी, बालुवाटार नजिकै हुनुहुँदो रहेछ,
हजुर,
हाम्रो नजिकै हुनुहुँदो रहेछ यहाँ भनेको नि।
नजिकै छ दाइ। अनि खानपिन भयो हजुरको?
खानपिन भयो? यहाँ त निर्जल व्रत बस्नुभयो होला होइन, पानी पनि खानुभएको छैन जस्तो लागिरहेको छ यहाँको आवाज सुन्दाखेरि त।
नेवारीहरूको त त्यति मान्दैन दाइ होइन।
हो कि? त्यही त, त्यो पनि लागिरहेको थियो तर हजुर हजुर
तैपनि के होला, रमझममा त रमाइलो, अरूहरूले मनाउँदा त यसपालि खल्लो भयो होइन। जे भए पनि तिजको लागि अब होइन, मेरो सिटी एफएम दिदीबहिनी दाजुभाइहरूलाई दिदीहरूलाई एकदम मङ्गलमय शुभकामना भन्न चाहन्छु होइन।
हजुर
अनि यो कोरोनाले सबैलाई एकदम दुःख गरिरहेछ, दुःख फैलिरहेछ दाइ यो रोगबाट होइन। वर्ष त भइहाल्यो, अर्को वर्ष रमझम गरौँला होइन दाइ।
हजुर साँच्चै नै अब यो वर्ष यस्तै भयो होइन। अर्को
रमाइलो भनेको त अब आफ्नो अर्को वर्ष आउन पाइहाल्छ, यो रोगबाट मुक्त गरौँ दाइ होइन। यो रोग के अरे हराउँदै जाओस्, कसैले यो रोगबाट मुक्त होस् नलागोस् होइन। अर्को वर्ष रमाउला मनाउला, त्यही नै छ दाइ, अब के छ होइन।
हजुर
अनि हजुरको घर परिवारलाई सबै ठिक छ नि दाइ?
हजुर ठिक छ, हामी सबै ठिक छौँ र यहाँको घर परिवार पनि ठिक रहोस् र यतिखेर
हजुर ठिक छ नि दाइ होइन?
हजुर हजुर यहाँ पनि सुरक्षित रहनुहोला। यतिखेर सरकारले निषेधाज्ञा जारी गरेको छ, घरमै रहनुहोला, सुरक्षित रहनुहोला है त।
दाइ आज कति पछि हजुरसँग बोल्नु पाएँ, एकदम खुसी छ, रमाइलो छ होइन।
हजुर
आजको दिन सबैजना दिदीबहिनी विदेशमा बस्ने स्वदेशमा बस्ने दिदी दाईहरूले दिदीबहिनी दाजुबहिनीहरूले सबै मेरो तर्फबाट मङ्गलमय शुभकामना यो तिजको उपलक्ष्यमा। अनि हाम्रो मन्जु थापा भर्खरै दिदीले होइन उहाँलाई एकदम होइन तिजको उपलक्ष्यमा शुभकामना, म एकदम सुरक्षित रहनु होला, स्वस्थ रहनु, व्यस्त रहनु भन्न चाहन्छु।
मन्जु पौडेल हजुर।
अनि हाम्रो लेडी सिटीकै दिदी हुनुहुन्छ बिमा रूपा विमल दिजु होइन, प्रीति हुनुहुन्छ, अनि अरू अरू दिदी पनि हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु।
हजुर
अनि मेरो दिदी हुनुहुन्छ म के अरे सङ्गीता दिदी हुनुहुन्छ, उहाँले एकदम तिजको उपलक्ष्य शुभकामना। अनि मन्जु थापा बहिनी हुनुहुन्छ, दिपिका थापा बहिनी हुनुहुन्छ, अनि अब जति पनि रेडियो सुनेर बस्ने सम्पूर्णलाई भन्दै हजुरबाट छुट्टिन्छु है त भाइ, बाई।
हस्, धन्यवाद यहाँलाई टेलिफोनको लागि र यहाँलाई फेरि पनि तीजको शुभकामना। गीता प्रधान हुनुहुन्थ्यो, उहाँले सबैलाई शुभकामना व्यक्त गरेर गइसक्नु भएको छ। मित्रहरू, आज हरितालिका तीजको विशेष प्रस्तुतिमा छौँ हामी र आज हामी दुईवटा टेलिफोन नम्बर महिला मित्रको लागि मात्र खुल्ला गरेका छौँ। 44 41 755, 44 20 033, दुईवटा टेलिफोन नम्बर महिला मित्रको लागि मात्र खुल्ला गरेका छौँ। महिला दिदीबहिनीले टेलिफोन गर्न सक्नुहुन्छ र यहाँहरूले तीज कसरी मनाउँदै हुनुहुन्छ, यहाँहरूको तीजको अनुभव हामीसँग साट्न सक्नुहुन्छ। आज 1 बजेसम्म हामी यहाँहरूसँग निरन्तर यसरी प्रत्यक्ष रहनेछौँ र तीजका विभिन्न सन्दर्भ केलाउनेछौँ। विभिन्न कलाकारहरूसँग कुराकानी गर्ने पनि हाम्रो प्रयास रहेको छ, तर कलाकारहरू घरमै तीज रमाइरहनु भएको जस्तो लाग्छ, टेलिफोन धेरैले उठाइरहनु भएको छैन र हाम्रो प्रयास पनि निरन्तर रहनेछ र तीजका विभिन्न भाकाहरू हामी यहाँहरूलाई राख्नेछौँ र सोही क्रममा अर्को एउटा तीजको सुरिलो भाका यहाँहरूमा आज राख्दैछु। त्यस पछाडि फेरि हामी यहाँहरूसँग प्रत्यक्ष रूपमा जोडिनेछौँ।
रातो साडी रातो चुरा रातै टिकी लाके छु, तिम्रै लागि हेर आज कति राम्री भाकी छु, तिम्रै लागि हेर आज कति राम्री भाकी छु। झुम्के फुले नौगेडी अनि तिल्लरी पनि लागे छु, पेवाकै बाख्री बेचेर नि मै पनि के कम बाँकी छु, पेवाकै बाख्री बेचेर नि मै पनि के कम बाँकी छु। डान्समा एक नम्बर देखाइदिउ नाचेर, यसलाई चाहियो बारुली कम्बर देखाइदिउ नाचेर। डान्समा एक नम्बर देखाइदिउ नाचेर, यसलाई चाहियो बारुली कम्बर देखाइदिउ नाचेर। व्रत राखी शिवजी भाकी आयु लामै माग्या छु, तिमीसँगै जीवन काट्छु बाचा कसम खाएको छु, तिमीसँगै जीवन काट्छु बाचा कसम खाएको छु। पानी नखाई दत्युन बगाई मैले नि साक्षी राख्या छु, कपालै पाक्यो चाउरी नै पर्यो तै पनि सँगै बाँच्या छु, कपालै पाक्यो चाउरी नै पर्यो तै पनि सँगै बाँच्या छु। डान्समा एक नम्बर देखाइदिउ नाचेर, यसलाई चाहियो बारुली कम्बर देखाइदिउ नाचेर। डान्समा एक नम्बर देखाइदिउ नाचेर, यसलाई चाहियो बारुली कम्बर देखाइदिउ नाचेर।
रेडियो स्टुडियो FM 98.8 को तीज विशेष प्रस्तुतिमा पुनः स्वागत छ मित्रहरू। यहाँहरूसँग प्रत्यक्ष जोडिएको छु म हरिराम पौडेल। आज हरितालिका तीजको अवसरमा हामीले यहाँहरूलाई विशेष प्रस्तुति लिएर आएका छौँ। यहाँहरूलाई मनोरञ्जन दिने हाम्रो प्रयास रहेको छ र यहाँहरूको तीज कस्तो भइरहेको छ, यहाँहरूको अनुभव साट्ने पनि हामीले जमर्को गरिरहेका छौँ। तीज कसरी मनाउँदै हुनुहुन्छ, तीज पर्वले के कस्तो मर्म बोकेको जस्तो लाग्छ यहाँलाई, यी तीजको सन्दर्भमा आफ्ना विचार राख्नको लागि पनि यहाँहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। महिला मित्रको लागि मात्र हामीले दुईवटा दुवैवटा टेलिफोन नम्बर खुल्ला गरेका छौँ, 4441755 र 4420033। यतिखेर भने हाम्रो टेलिफोन सम्पर्कमा चर्चित गायिका रिता केसी हुनुहुन्छ। रिताजी नमस्कार।
हजुर नमस्कार दाजु र रेडियो सिटी एफएम सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि नमस्कार र विशेष गरी हिन्दू महिला दिदीबहिनीहरू लाई हरितालिका तीजको शुभकामना दिन चाहन्छु।
र यहाँलाई पनि आज हरितालिका तीजकै दिनमा र यो मध्याह्नको समय रहेको छ, यो विशेष समयमा यहाँलाई तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। कसरी मनाइरहनु भएको छ यसपालि तीज यहाँले?
हजुर, अब यति बेला कोरोनाको कहर भने चाहिँ सबैजना आफ्नै घरमै हुनुहुन्छ होला होइन। यो सालको तीज यसरी नै बिताउँ मनाउँ, परिवारको साथमा सुरक्षित बसेर लकडाउनको पालना पनि गर्दै होइन। त्यही क्रममा म पनि आफ्नो निवासमै परिवारसँग मनाइरहेको छु। तीजको व्रत पनि बसेको छु। आज मन्दिर जान नपाए पनि घरमै पूजाआजा गरेर हामी जसरी हिन्दू धर्मावलम्बीले मनाउने गर्छौँ त्यसरी नै तीजको लागि तयारी गरिरहेको छु।
हजुर, तीजको व्रत चाहिँ यहाँले के को लागि बस्नुभयो? अविवाहितहरूले चाहिँ राम्रो वर पाऊँ भनेर बस्छन् र यहाँ त विवाहित हुनुहुन्छ होइन, अब के चाहियो यहाँलाई?
हजुर, चाहियो भन्दा पनि एउटा हिन्दू धर्मावलम्बीहरूको पहिलेदेखि नै आएको चाड भएको हुनाले मैले यहाँ मात्र होइन विदेशको कार्यक्रमहरूमा जाँदा पनि बस्ने गरेको छु होइन।
हजुर
समयले अथवा आफ्नो स्वास्थ्यले साथ दिएसम्म स्वास्थ्यलाई नै इफेक्ट पर्ने गरी बस्नुहोस् त म कोही पनि कोही दिदीबहिनीलाई भन्दिनँ।
हजुर,
फर्स्ट आफ्नो स्वास्थ्य हो, त्यस पछाडि एक दिनको फास्टिङले त्यति असर गर्दैन, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ भनेर बसेको म चाहिँ यसरी नै बसेको हो।
हो,
केही माग्नलाई या केहीको लागि भन्दा पनि आफ्नो स्वास्थ्य अनि यो हाम्रो पहिलेदेखि चलिआएको चाड भएको हुनाले चाहिँ व्रत पतिको दीर्घायुको लागि जस्तै अब अविवाहितले चाहिँ राम्रो पतिको लागि बस्नुहुन्छ भन्ने सुनिन्छ होइन।
पतिको दीर्घायु। हजुर, पतिको दीर्घायुको लागि पनि बस्नु भएको भनौँ न, उहाँको पनि आयु वृद्धि होस्। हजुर हजुर
विवाहितले चाहिँ अब पतिकै दीर्घायुको लागि सुस्वास्थ्यको लागि भनौँ।
हजुर, यहाँ विवाह अगाडि पनि बस्नुहुन्थ्यो नि अघि व्रत?
सानैमा बसेको त त्यति याद आउँदैन होइन। हुन त मेरो अलिकति सानैमा विवाह भएको हुनाले त्यो बेलादेखि नै मैले सुरु गरेँ होइन, 19 वर्षदेखि नै व्रत बस्न त।
हजुर
अब त्यो अगाडि पनि अब जाने नजाने आमाहरूसँग बसेको नाचेको याद त आउँछ तीजको।
हजुर, बसेको नाचेको व्रत बसेको याद आउँछ। त्यसैले चाँडै नै एकदम इच्छा आएको पति पाउनुभयो, चाँडै नै विवाह पनि भयो र रमणीय पारिवारिक वातावरण हुनुहुन्छ यहाँ यतिखेर होइन। अनि तीजको गीतहरू विगतका दिनहरू पनि ल्याइरहनु भएको छ यहाँले र अहिले पनि विभिन्न भाकाका गीत यहाँको आएका छन्।
हजुर हजुर
के कस्तो गीत आएका छन् यसपालि यहाँको तीजको?
हजुर, मेरो अब गत साल जस्तै अब बम बम भोले होइन, छट्के नजर अनि नाच्नमा एक नम्बर भन्ने जस्तै ओइ सुन्तली एकदमै रुचाएको गीत थियो 8 वर्ष अगाडिको। त्यस्तै क्रमलाई फलो गर्दै तीजका गीत पनि वर्षमा ल्याउनुपर्छ, रमाइलो गर्नुपर्छ भनेरै यो साल पनि लकडाउन खुल्ने बित्तिकै लगभग 4वटा गीत गाएँ मैले होइन तीजका।
हजुर हजुर
एउटा चाहिँ बेसार पानी, दोस्रो थियो उधारो भन्ने गीत, तेस्रो थियो झमझम दर्कियो पानी होइन, अनि चौथो अर्को एउटा झ्याउरे तिज दाङमै सुटिङ भएको गीत थियो। लगभग 4वटा रिलिज भएको छन्। यो मध्येमा चाहिँ झमझम पानी पनि अति मिठो गाना छ झ्याउरे भाकाको।
हजुर, त्यो मिठो छ र त्यो हामी बजाउँछौँ पनि। र यहाँलाई फेरि पनि तीजको हार्दिक मङ्गलमय शुभकामना। घरमै बसेर पनि चाडपर्व मनाउन सकिन्छ र व्रत बस्न सकिन्छ, रमाइलो गर्न सकिन्छ भन्ने एउटा उदाहरण दिने अवसर पनि यो बन्दाबन्दीले अथवा यो निषेधाज्ञाले, कोरोनाको कारणले निषेधाज्ञा जुन जारी भएको छ, निषेधाज्ञा र कोरोनाले जुराएको छ र यो समयको सदुपयोग गरौँ, यो समयलाई रमाइलो गरौँ।
हजुर हजुर हजुर, कोरोना।
हुन्छ, यहाँलाई यो समयको लागि र यो जानकारीको लागि धन्यवाद। अलिकति यहाँको गीत चाहिँ सुन्छौँ यहाँकै आवाजबाट अनि छुट्टिन्छौँ। झमझम दर्कियो पानी अलिकति यहाँकै आवाजबाट सुनाउन।
हजुर। बाढी आयो भेट्न पाइन त्यसको बेला पनि, कति धेरै माया लाग्यो होला तनी, झमझम दर्कियो पानी मायालाई भेट्न जाउँ के भनी, झमझम दर्कियो झरी मायालाई भेट्न जाउँ के गरी, मायालाई भेट्न जाउँ के गरी। धन्यवाद दाजु।
हजुर, निकै मिठो भाका रहेको छ। यो गीत हामी बजाउँछौँ। यो आफ्नै गीतमा आफ्नै घरमा बसेर आफै नाच्नु होला है त यहाँ।
हजुर, सबैजना दिदीबहिनी नाच्नु होला, घरमै रमाउनु होला। अब बाँचेपछि नाच्ने छँदैछ होइन, त्यो कारणले स्वास्थ्य ठिक राख्नुहोस् भन्दै शुभकामना दिँदै रेडियो सिटी फ्यामिली हाम्रो आदरणीय दाजु हरिराम दाजुलाई धेरै धन्यवाद दिन चाहन्छु।
छँदैछ। हजुर हजुर, हस्, छुट्टिन्छ अहिले यहाँसँग।
हस् हस् हजुर, धन्यवाद।
हजुर, धन्यवाद यहाँलाई। टेलिफोनमा कोही मित्र हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। हजुर नमस्कार।
नमस्कार हजुर।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर दादा, म स्वयम्भूबाट मुइया परियार।
ए मैया परियारजी,
हजुर
अनि आराम हुनुहुन्छ?
आराम छु दादा, हजुर आरामै हुनुहुन्छ?
हजुर, हामी पनि आरामै छौँ, तीज विशेष प्रस्तुतिमा छौँ। कस्तो भइरहेछ प्रस्तुतिलाई सुरुदेखि सुन्नु भएको छ यहाँले?
मैले त भर्खर सुनेको छु दादा, हजुर सुरुदेखि होइन।
ए अब चाहिँ 1 बजीसम्म हामी रहन्छौँ, 1 बजीसम्म सुन्नु होला है त।
हस् हजुर।
अनि तीज कसरी मनाउँदै हुनुहुन्छ?
तीज कसरी मनाउनु त? ए रेडियो सिटी सुनेर बसेको छु, यसै गरी मनाउने।
हो, रेडियो सिटी सुन्नुहोस्, रेडियो सिटीमा तीजका रमाइला भाकाहरू गुन्जिरहेका छन्। गीत रेडियोलाई ठुलो बनाउनु होला, घरभित्रै आफ्नै कोठाभित्र नाच्नु होला, रमाइलो गर्नु होला मैयाजी।
हजुर हजुर, म त रुममा बसेर यही सुनेर मनाएको भन्नुपर्छ है त दादा। हजुर
हो कि व्रत बस्नु भएको छ नि आज?
हजुर,
व्रत बस्नु भएको छ आज?
बसेको छु
किन बस्नु भएको, के को लागि?
आफ्नै लागि
आफ्नो लागि हो र? आफ्नो त आफ्नो लागि हो, आफ्नो जीवनमा राम्रो वर पाइयोस् भन्ने कामना गरेर बस्नुभएको हो।
हो। हजुर हजुर, मेरै लागि मात्रै हो।
त्यही त, आफ्नै लागि त भने, राम्रो वर भनेको आफ्नै लागि त भने होइन।
हजुर, अनि
हजुर, हुन्छ मैयाजी, र यहाँ व्रत बस्नु भएको छ, यहाँको व्रत सफल रहोस् र तीजको यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्छौँ। अहिलेलाई छुट्यौँ त।
Thank you दादा। हजुर, सम्पूर्ण दाजुभाइ दिदीबहिनी ह्याप्पी तीज भन्दै बिदा हस्, नमस्कार।
हस्, नमस्कार। हजुर मित्रहरू, मैया परियार हुनुहुन्थ्यो र अघि योभन्दा अगाडि हामीले चर्चित गायिका रिता केसीसँग कुराकानी गऱ्यौँ र रिता केसीको विभिन्न तीज गीतमध्ये एउटा अहिले अधिक चर्चामा रहेको एउटा गीत झमझम दर्कियो पानी रहेको छ र यो गीत हामी यहाँहरूमाझ राख्दैछौँ। यो गीत पछाडि समय रहनेछ छोटो व्यापारिक विश्रामको र फर्केर आएर फेरि हामी यहाँहरूसँग प्रत्यक्ष जोडिनेछौँ।
हे हिजो राति तिम्रै घरमा रोधी बस्ने कुरा, झरी पर्यो राप्ती बढ्यो भैन बाचा पुरा। हे झमझम दर्कियो झरी सानोलाई भेट्न जाउँ के गरी, झमझम दर्कियो झरी सानोलाई भेट्न जाउँ के गरी, सकेन र पति तर्न पाएन मायासँग भेट गर्न, सकेन र पति तर्न पाएन मायासँग भेट गर्न, पाएन मायासँग भेट गर्न।
हे सबै आइरोधी बस्न तिमी मात्रै आइनौ, कि त साँचो बाचा खाइनौ, कि राप्ती तर्न पाइनौ। हे झमझम दर्कियो झरी सानोलाई भेट्न जाउँ के गरी, झमझम दर्कियो झरी सानोलाई भेट्न जाउँ के गरी, सकेन र पति तर्न पाएन मायासँग भेट गर्न, सकेन र पति तर्न पाएन मायासँग भेट गर्न,
बिचमा राप्ती वरिपरि तिम्रो मेरो घर छ, यही नदीले गर्दा हाम्रो माया छुट्ने डर छ। हे झमझम दर्कियो झरी सानोलाई भेट्न जाउँ के गरी, झमझम दर्कियो झरी सानोलाई भेट्न जाउँ के गरी। सकेन रापति तर्न पाएन मायासँग भेट गर्न, सकेन रापति तर्न पाएन मायासँग भेट गर्न, पाएन मायासँग भेट गर्न।
हे हिउँदभरि भेट्न आइनौ बर्खा बढी आउँछ, कहिलेकाहीँ त तिमीले माया गर्दैनौ झैलाउँछ। हे झम झम दर्कियो झरी सानोलाई भेट्न जाउँ के गरी, झम झम दर्कियो झरी सानोलाई भेट्न जाउँ के गरी, सकेन र पति तर्न पाएन मायासँग भेट गर्न, सकेन र पति तर्न पाएन मायासँग भेट गर्न, पाएन मायासँग भेट गर्न।
रेडियो सिटी एफएम 98.8 को तीज विशेष प्रस्तुतिमा पुनः स्वागत छ मित्रहरू। आज हामी 11 बजेदेखि 1 बजेसम्म तीज विशेष प्रस्तुतिमा यहाँहरूसँग प्रत्यक्ष जोडिएका छौँ र विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गरिरहेका छौँ र यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा चर्चित नायिका सञ्चिता लुइटेल हुनुहुन्छ। सञ्चिताजी नमस्कार।
हजुर नमस्कार।
यहाँलाई हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना रेडियो सिटी एफएम 98.8 को परिवारतर्फबाट।
हजुर, रेडियो सिटीको परिवार साथसाथै मलाई सुनिरहनु भएको सम्पूर्ण श्रोताहरूलाई हरितालिका तीजको मेरो तर्फबाट शुभकामना।
हजुर, यहाँको तीज कस्तो तरिकाले गइरहेको छ? आज हरितालिकै तीजको दिनमा रहेका छौँ होइन, विगतका वर्षभन्दा यसपालि परिस्थिति फरक रहेको छ। तीज कसरी मनाउँदै हुनुहुन्छ, कस्तो रहेको छ?
हजुर हजुर, अहिले चाहिँ अलिकति परिस्थिति भनौँ, वातावरण भनौँ, बिग्रेको अवस्था छ। कोरोनाको कारणले गर्दा हामी घरबाट बाहिर निस्किन सकिरहेका छैनौँ र गभर्मेन्टले दिएको नीति नियम पालना गर्दै म पनि घरमा नै बसिरहेको छु। पहिला पहिलाको तीजमा चाहिँ तीजको पूजाआजा गरिन्थ्यो, अलिकति दिदीबहिनी आफन्त नातागोता यताउता भेटघाट हुन्थ्यो, सबैजना एउटा समूहमा बसेर मनाइन्थ्यो भने यसपालि चाहिँ त्यसको विपरीत छ। विगतमा पनि म तीजकै दिन चाहिँ मन्दिर जाने गर्दिनँ थिएँ। पहिला पनि म तीजको कि अघिल्लो दिन कि भोलिपल्ट जान्थेँ।
हजुर, पशुपति, हजुर
मेरो घरबाट नजिकै पर्छ पशुपतिनाथको मन्दिर, म बानेश्वरबाट गौशाला नजिकै छ।
हजुर
तर म मन्दिर जान नपाए पनि यसपालि चाहिँ घरमै बसेर शिवजीको आराधना गरेर म चाहिँ व्रत राख्छु। मैले बच्चै बेलादेखि व्रत राखेको, अहिले पनि नियमित रूपले व्रत राख्छु।
हजुर।
भगवानको आराधना गर्ने, पूजा गर्ने र साँझ बत्ती बाल्ने काम हुन्छ।
त्यो बच्चा बेलादेखि यहाँले व्रत राख्नुभयो होइन, त्यतिखेर के सोचेर व्रत राख्नुहुन्थ्यो र अहिले चाहिँ के सोचेर व्रत राख्नुहुन्छ? त्यतिखेर बस्ने व्रत र अहिले बस्ने व्रतमा फरक के छ?
हजुर हजुर, सानो बेलामा चाहिँ कस्तो हुन्थ्यो नि, हजुरआमा, आमा अनि फुपूहरू सबैजना हामी जोइन्ट फ्यामिलीमा थियौँ होइन, त्यसले गर्दा सबै परिवारहरू सबैजना व्रत राख्नुहुन्थ्यो। त्यो व्रत देखेको लहलहीमा एक प्रकारको रमाइलो गरिरहेको चाड जस्तो लाग्थ्यो तीज होइन। अब नाचगान हुने, सबै परिवार भेटघाट हुने, भगवान्को पूजा गर्ने, एक प्रकारको आनन्द लाग्ने, सन्तुष्टि मिल्ने, त्यसले गर्दा व्रत बसिन्थ्यो। त्यही चिज बानी हुँदै गयो अनि बिस्तारै तीजको महत्त्व बुझ्दै गइयो, भगवान्प्रति आस्था बढ्दै गयो होइन, त्यसले गर्दाखेरि पनि भयो।
हजुर
अनि त्यसमाथि पनि शिवजीको पूजा गर्ने, आफ्नो परिवारको स्वास्थ्य दीर्घायुको कामना गर्ने भन्ने एउटा पोजिटिभ साइड त्यो पनि भयो। अनि एउटा दुईजना श्रीमान श्रीमतीको सम्बन्धमा पनि एक प्रकारको प्रेमको आभास हुँदो रहेछ कि तीजले। तीज भनेको चाहिँ अब हाम्रो भनाइ छ नि त, श्रीमतीले श्रीमानको लागि व्रत राख्ने भनेर, त्यो एउटा प्रेमको एउटा कुनै चिजलाई प्रतीक मानिन्छ भने तीजलाई पनि हामी महिलाहरूले चाहिँ विवाह भइसकेपछि श्रीमानको लागि भन्ने हुँदा अनि श्रीमानले पनि मेरो श्रीमतीले मेरो लागि व्रत बसिरहेको छ भन्ने किसिमको खुसीको माहौल परिवारमा पनि हुन्छ।
हजुर हजुर
साथसाथै एउटा हाम्रो पर्व पनि हो, पहिलादेखि मनाउँदै आएको, त्यहीलाई नियमितता दिँदै सानो बेलामा चाहिँ नजानी त नजानी नै गरियो, अनि त्यो बिस्तारै बिस्तारै गर्दै गएपछि यो परम्परा यसको भ्याल्यु बुझ्दै गएपछि चाहिँ अहिले व्रत बसिन्छ।
अहिले चाहिँ जानेर गरियो। हजुर हजुर। र आज हरितालिका तीजको दिनमा हामी रहेका छौँ र यहाँका लाखौँ फ्यानहरूले पनि सुनिरहनु भएको छ। यतिखेर आफ्नो फ्यानहरूलाई र हामीलाई सुन्ने हाम्रा मित्रहरूलाई के भन्न चाहनुहुन्छ आजको विशेष दिनमा?
हजुर हजुर, आजको दिनमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा अहिले जसरी विश्वमा नै कोरोना भाइरस फैलिरहेको छ, त्यसको सङ्क्रमण बढिरहेको छ, काठमाडौँ पनि त्योबाट पर छैन। त्यसले गर्दा अलिकति सचेत हौँ, सुरक्षित हौँ,
कुनै पनि कुरा जब हामीलाई भन्ने गरिन्छ सुरक्षित बस्नुहोस् है घरमा भनिसकेपछि चाहिँ हामीले पर्व मनाउँछौँ, चाडबाड मनाउँछौँ, घरमै सुरक्षित साथ बस्नु हुन पनि अनुरोध गर्दछु। र धेरैजनाले मलाई प्रश्न गरिरहनु भएको निलाहार व्रत बस्नुहुन्छ कि बस्नुहुन्न भनेर, मैले चाहिँ सबैजनालाई अनुरोध गर्ने कि यदि तपाईँको स्वास्थ्य ठिक छ भनेदेखि तपाईँहरूले सक्नुहुन्छ भने वर्षको एक दिन साइन्टिफिक हिसाबले पनि र धर्मको आस्थाको हिसाबले पनि निराहार व्रत बसेको राम्रो हो।
हजुर।
यदि तपाईँको स्वास्थ्य ठिक छैन अथवा तपाईँ कुनै बिमारी हुनुहुन्छ अथवा सक्नुहुन्न भनेदेखि चाहिँ कृपया पानी खानुहोस्, फलफुल खानुहोस्, जे आफूलाई ठिक लाग्छ त्यो खाएर पनि खुसी साथ आफ्नो परिवारमा मनाउनुहोस्। र प्लिज घरबाट बाहिर मन्दिर यसपटक चाहिँ नजानु होला, घरमै पूजा गर्नु, घरलाई नै मन्दिर बनाएर भगवान् त्यहीँ हुनुहुन्छ सोच राखेरै पूजा गर्नु होला।
हो हो, साँच्चै नै यतिखेर सबै मन्दिरहरू पनि बन्द छ र मन्दिर जाने बाटो पनि बन्द रहेको छ र हजुर।
बन्द छ। अनि फेरि परिवारसँग बस्दाखेरि एक प्रकारको छुट्टै आनन्द पनि मलाई लाग्छ सबैलाई बसिरहेको परिरहेको छ।
हो।
बरु तपाईँहरू अलिकति सुरक्षित भएर गर्नुभयो र हाम्रो यस्तो समयमा पनि तपाईँहरूले हामीलाई दर्शक श्रोता समक्ष पुर्याइदिनु भएकोमा तपाईँहरूको रेडियोको इन्टायर टिमलाई धन्यवाद पनि दिन चाहन्छु।
हुन्छ, धन्यवाद सञ्जिताजी। र यहाँ जुन बाल्यकालदेखि अहिलेसम्म तीजको व्रत बस्दै आइरहनु भएको छ र तीजको व्रतले यहाँको जीवनमा सकारात्मक परिवर्तन ल्याएको पनि यहाँले भन्नुभएको छ। परिवारमा मिलन खुसी छाएको छ। यस्तै सम्बन्ध परिवारसँग रहिरहोस् र तीजको व्रत जुन तरिकाबाट बसिरहनु भएको छ, भोलिका दिनमा पनि यो व्रत बस्ने शक्ति भगवान श्री पशुपतिनाथले यहाँलाई दिइरहन्। यहाँलाई तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै छुट्टिन अनुमति चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद यहाँलाई।
हस्, thank you so much. हस्।
हजुर मित्रहरू, भर्खरै हामीले कुराकानी गऱ्यौँ, चर्चित गायिका सञ्चिता लुइटेलसँग कुराकानी गऱ्यौँ र उहाँ सानैदेखि म व्रत बस्थेँ भनेर भन्नुभयो। साँच्चै नै हामी हिन्दू नारीहरू सानैदेखि आमा बुवा हजुरआमाहरूले व्रत बस्नको लागि सिकाउनु भयो र त्यो सिको चाहिँ नै अहिले आएर परम्परामा रूपान्तरित भएर अहिले हामी हरेक तीजमा व्रत बस्ने गर्छौँ। यो एउटा कसैले एउटा कुनै कामना गरेर बस्नुहुन्छ, कुनैले निस्वार्थ भावले बस्नुहुन्छ। जुन तरिकाबाट बसे पनि तीजको व्रत धार्मिक हिसाबले पनि फलिफापूर्ण रहेको छ र वैज्ञानिक हिसाबले पनि यो व्रत बस्नु उपयुक्त रहेको छ भनिएको छ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा रेडियो सिटी एफएम 98.8 की अध्यक्ष तथा चर्चित रेडियो सिटी एफएम 98.8 को चर्चित सञ्चालिका आदरणीय दिदी रूपा विमल हुनुहुन्छ। दिदी नमस्कार।
नमस्ते,
हजुर, र यहाँलाई आज हरितालिका तीजको विशेष दिनमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
धन्यवाद छ भाइ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र आजको दिनमा रेडियो सिटी एफएम 98.8 को तरङ्गमा आएर हामी दिदी बहिनीहरूकै निमित्त तीज विशेष कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा भाइलाई पनि अझ अर्कै धन्यवाद छ है।
हजुर हजुर, हुन्छ, यो यहाँको धन्यवाद। यहाँले सिकाएर नै आज म यहाँसम्म आइपुगेको छु र मैले नै धन्यवाद व्यक्त गर्नुपर्छ। यो अवसर मैले पाइरहेको छु, यो अवसरको लागि म धन्यवाद व्यक्त गर्छु। र हामी आज हरितालिका तीजको दिनमा रहेका छौँ। हाम्रा सम्पूर्ण दिदीबहिनीहरूलाई यहाँको तर्फबाट कसरी शुभकामना व्यक्त गर्नुहुन्छ? एउटा रेडियो सिटी एफएम 98.8 को अध्यक्ष पनि यहाँ हुनुहुन्छ र यहाँ आफै एउटा अत्यन्त चर्चित प्रस्तोता हुनुहुन्छ। लाखौँ यहाँका फ्यानहरूले अघि पनि मलाई यहाँको नाम लिइरहनु भएको छ विभिन्न मित्रहरूले, उहाँहरूलाई यहाँले कसरी आजको दिनमा शुभकामना व्यक्त गर्नुहुन्छ?
अहिले हाम्रो यो स्थिति अलिक सहज पनि छैन, यस्तो बेलामा उहाँहरूलाई हरितालिका तीजको शुभकामना निमित्त केही शब्दहरू व्यक्त गर्नुपर्दाखेरि म चाहिँ विशेष के भन्छु भने अहिले यो पालि चाहिँ आफ्नो घरमा रहनु, सुरक्षित रहनुहोस्, घरमै बसेर तीज मान्नुहोस्। पहिले पनि खास घरमै बसेर मान्नुपर्ने तीज हो है, आमा बुबा दाजुभाइ दिदीबहिनी भाउजूहरूसँग बसेर मान्नुपर्ने तीज हो र अहिले पनि त्यही तीज हो। बेसक साथी सङ्गीहरूसँग भेटघाट हुन सकेको छैन, त्यो फरक कुरा हो। र अहिले यो जुन तीज हामी यतिखेर मनाइरहेका छौँ, यस्तो बेलामा तपाईँहरूले आफ्नो स्वास्थ्यको ख्याल गर्दै यो तीजलाई मान्नुहोस्, म यही शुभकामना दिन चाहन्छु। र अर्को कुरा रहेको छ भने अहिले हाम्रो यो समय ठिक छैन, यस्तो बेलामा तपाईँहरूले आफैले आफैलाई सुरक्षित राख्ने मात्र होइन, आफ्नो परिवारलाई पनि सुरक्षित राख्दै यो पालिको तीजलाई चाहिँ एकदम रमाइलो गरेर मात्र आफ्नो परिवारजनको साथमा मनाउनु, यही शुभकामना दिन चाहन्छु।
हुन्छ, र अन्त्यमा फेरि पनि दिदीलाई हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। यो समय र हाम्रा सम्पूर्ण मित्रहरूलाई यहाँले जुन शुभेच्छा दिनुभयो त्यो शुभेच्छाको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ हरिभाइलाई पनि मलाई केही शब्दहरू बोल्नुको लागि तपाईँले यहाँ समय दिनुभएकोमा। र अर्को एउटा कुरा म अनुरोध गर्न चाहन्छु ल, एक सञ्चारकर्मी भएको नाताले पनि होइन, व्रत भन्ने कुरा आस्थाले बसिन्छ, करतापले होइन, कसैलाई देखाउनको लागि पनि होइन।
हजुर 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 हो।
एक त म पहिल्यैदेखि तीज मान्ने क्रममा चाहिँ मलाई त्यो धेरै देखावटी रमझम मन पनि पर्दैन थियो, मैले आजसम्म त्यस्तो गरेको पनि छैन होइन। अनि त्यसैले तीज व्रत बस्नुहोस्, आस्था छ तपाईँको मनभित्र, विश्वास छ भने बस्नुहोस्, आस्था छैन विश्वास छैन नबस्नुहोस्, कसैलाई देखाउनको लागि नगर्नुहोस्। र अर्को कुरा, तपाईँको स्वास्थ्य ठिक छैन, पहिलेदेखि बस्दै आइरहनु भएको छ, अहिले आएर केही स्वास्थ्यमा त्यस्तै समस्याहरू छ भनेदेखि यस्तो बेलामा तपाईँ व्रत बस्नु पनि ठिक हुँदैन। त्यसैले सबभन्दा पहिलो प्रायोरिटी आफ्नो हेल्थलाई दिनुहोस्, अर्थात् आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिनुहोस् अनि मात्र व्रत बस्नुहोस्। म यो पनि अनुरोध गर्न चाहन्छु र मलाई केही शब्दहरू बोल्नुको लागि यो समय दिनुभएकोमा हरि भाइलाई धन्यवाद भन्दै म पनि बिदा हुन्छु है त।
हस् हस्, धन्यवाद यहाँलाई पनि।
सबैजनालाई ह्याप्पी तीज।
हजुर मित्रहरू, भर्खरै हाम्रो टेलिफोनमा हुनुहुन्थ्यो, हामीले टेलिफोन सम्पर्क गरेका थियौँ। रेडियो सिटी FM 98.8 की अत्यन्त चर्चित प्रस्तोता, यहाँहरूकै अत्यन्त यहाँले अत्यन्त मन पराउनु भएको प्रस्तोता रूपा विमल दिदीसँग कुराकानी गऱ्यौँ र उहाँले जुन अनुरोध गर्नुभएको छ त्यो अनुरोध यहाँहरू पक्कै पनि मान्नुहुनेछ। व्रत बस्नु भनेको आफ्नो मनबाट आएर बस्ने हो। यदि यहाँहरूलाई व्रत बस्न मन लाग्दैन भने करकापको भरमा र देखावटी रूपमा व्रत नबस्दा हुन्छ, त्यसबाट कुनै फल पाइँदैन। त्यसैले यहाँहरू आफ्नो स्वेच्छाले व्रत बस्नुहोस् र यो प्रतिकूल परिस्थितिमा हामी रहेका छौँ। यतिखेर हामी कोरोना भाइरसको सङ्क्रमणबाट ग्रसित रहेका छौँ। सङ्क्रमणको जोखिम उत्तिकै रहेको छ। यो जोखिमबाट जोगाउनको लागि उपत्यकाभर र देशका विभिन्न भागहरूमा निषेधाज्ञा जारी गरिएको छ र निषेधाज्ञा जुन रहेको छ, निषेधाज्ञा भनेको यहाँहरू घरबाट ननिस्किनु, घरमै सुरक्षित रहनु, अत्यावश्यक काममा घरबाट निस्किनु पर्दाखेरि पनि सुरक्षाका सम्पूर्ण प्रबन्धहरू मिलाएर निस्किनु भन्ने राज्यको जुन आग्रह रहेको छ त्यो आग्रह र अनुरोध पनि यहाँहरूले स्वीकार गर्नुहुनेछ। किनभने त्यो यहाँहरू आफ्नै लागि हो, परिवारको लागि हो, समाजको लागि हो र सिङ्गो देशको लागि भएको कारणले गर्दाखेरि यहाँहरू सबै घरमै बसेर रमाइलो गर्नुहोला र घरमै बसेर यो पर्व मनाउनुहोला भन्ने हामी यहाँहरूलाई फेरि अनुरोध गर्दछौँ। र रूपा दिदीले जुन अनुरोध गर्नुभयो त्यो अनुरोध पनि यहाँहरूलाई शिरोधार्य हुनेछ। उहाँले जुन शुभेच्छा व्यक्त गर्नुभयो त्यो शुभेच्छा पनि यहाँहरूलाई लागोस् भन्ने कामनासहित फेरि अर्को एउटा तीजको सुमधुर भाका यहाँहरूमा राख्दैछौँ। त्यस पछाडि समय रहनेछ छोटो व्यापारिक विश्रामको र फर्केर आएर फेरि हामी यहाँहरूसँग प्रत्यक्ष जोडिनेछौँ।
झर्के पोते रातो साडी, झर्के पोते रातो, झर्के पोते रातो साडी, सबै रमाइलो, तीज आयो वर्ष दिनमा मनै घमाइलो। झर्के पोते रातो साडी, सबै रमाइलो, तीज आयो वर्ष दिनमा मनै घमाइलो। पार्वतीको शिव शम्भु इच्छा पुराइदेऊ, दुई मन एकै हुने साइत जोडाइदेऊ। शिवपुरी बसेकी छु हिमालकी छोरी, कोही आए मेरो देउता लाने हो कि चोरी। तीजको तालमा नाच्छु आज सङ्गिनीको भाका, मेरो माया फलोस् फुलोस् मनको वीर पाखा। झर्के पोते रातो साडी सबै रमाइलो, तीज आयो वर्ष दिनमा मनै घमाइलो। झर्के पोते रातो साडी सबै रमाइलो, तीज आयो वर्ष दिनमा मनै घमाइलो। पार्वतीको शिव शम्भु इच्छा पुराइदेऊ, दुई मन एकै हुने साइत जोडाइदेऊ। मायाको समुद्रमा एउटै छ माझी, कसको डुङ्गा पार लाग्छ, कसले जित्छ बाजी। तीजको तालमा नाच्छु आज सङ्गिनीको
रेडियो सिटी FM 98.8 को तीज विशेष प्रस्तुतिमा पुनः स्वागत छ मित्रहरू। यहाँहरूसँग अघि 11 बजेदेखि सँगै रहेको छु म हरिराम पौडेल र आज हरितालिका तीज हिन्दू नारीहरूको विशेष पर्व रहेको छ र यो पर्वको जुन रौनकता रहेको छ यसबारेमा हामी कुराकानी गरिरहेका छौँ। यहाँहरूले तीज कसरी मनाइरहनु भएको छ, यहाँहरूको तीजको अनुभव हामीसँग साट्न सक्नुहुन्छ। यहाँहरूको लागि हामीले दुईवटा टेलिफोन नम्बर छुट्याएका छौँ, तर आज दुईवटै टेलिफोन नम्बर महिला मित्रको लागि मात्र रहेको छ। हजुर, किनभने हरितालिका तीज महिला दिदीबहिनीको पर्व हो। 44 41 755 र 44 20 033। हजुर, यतिखेर कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्ते। नमस्कार,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
स्वयम्भूबाट रन्जिता लामा।
रन्जिताजी, आराम हुनुहुन्छ?
हजुर हजुर।
अनि तीज कसरी मनाउँदै हुनुहुन्छ?
तीज अब घरमै बसेर भन्नुपर्छ होइन, अब कोरोनाको महामारी छ होइन, यही भएको कारणले अब घरमै बस्नै पर्छ नै यस्तै हो त्यो।
व्रत बसिरहनु भएको छ यहाँ?
हजुर
हजुर, अनि घरमै बसेर मनाइरहनु भएको छ। विगतका दिनमा विभिन्न मन्दिरहरू जानुहुन्थ्यो होला होइन, अहिले त्यो वातावरण छैन। घरमै बसेर मनाउँदा कस्तो महसुस गरिरहनु भएको छ यहाँले? घरमा पनि रमाइलो हुन्छ नि होइन र?
हजुर, अब त्यसो अब पहिलो वर्ष जस्तो रमाइलो त अब अहिले यस्तो महामारीमा हुँदैन होइन, अब सुरक्षित रहेर अब लिनुपर्छ, यही नै भन्नुपर्छ।
हजुर, सुरक्षित रहेर घरमै बसेर मनाइरहनु भएको छ। विगतका वर्षहरूमा पनि यहाँ व्रत बस्नुहुन्थ्यो नि?
हजुर
पहिला पनि यहाँ व्रत बस्नुहुन्थ्यो अघि कि यसपालि मात्रै बस्नु भएको?
हजुर।
हजुर, यहाँको तीज निकै रमाइलो होस्, रमाइलोसँग तीज मनाउनु होला है त।
ए धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। हजुर मित्रहरू, यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा चर्चित नायिका दीपिका प्रसाई हुनुहुन्छ। दीपिकाजी नमस्कार।
हजुर नमस्कार।
हजुर, हामी यतिखेर रेडियो स्टुडियो FM 98.8 को प्रत्यक्ष प्रसारणमा रहेका छौँ। म हरिराम पौडेल यहाँसँग जोडिएको छु। यहाँलाई प्रस्तुतिमा हार्दिक स्वागत गर्दछु।
हजुर, thank you so much अनि ह्याप्पी तीज सम्पूर्ण दिदीबहिनीहरूलाई।
हजुर, र यहाँलाई
हजुर
हजुर र यहाँलाई पनि तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ।
हजुर, thank you so much. हजुर,
हजुर, तीज कसरी मनाइरहनु भएको छ यहाँले?
तीज चाहिँ अब यसपालि अलिकति यो पेन्डेमिकले अलि असर गरेको भएर अब आफ्नो घरमै बसेर घरकै फ्यामिलीभित्र मात्रै मनाइरहेको छौँ।
हजुर, यतिखेर साँच्चै नै घरमै रहेर घर परिवारभित्र नै हामीले चाडबाड मनाउनु पर्ने बाध्यता रहेको छ।
हजुर
यो बाध्यताभित्र पनि एक खालको रमाइलो छ नि होइन र?
हजुर, रमाइलो छ, आफूले मान्नुपर्छ। अब योपालि अब बाध्यता नै भयो होइन, त्यो कुरालाई अब आफूले पनि एक्सेप्ट गरेर अगाडि बढ्नुपर्छ होइन। सो रमाइलो हुन्छ।
रमाइलो हुन्छ र रमाइलो भइरहेको पनि छ नि।
हजुर, रमाइलो भइरहेको छ।
के के छ आजको योजना अलिकति सुनाउन। यहाँको आज बिहानदेखि के गर्नुभयो र बेलुकासम्म यहाँ कसरी रहनुहुनेछ?
हजुर, बिहानदेखि चाहिँ अब यतातिर मन्दिर पनि सबै बन्द भएको भएर आफ्नै घरमा मैले बिहान उठेर पूजा गरेँ। अनि अब आज व्रत भइहाल्यो होइन।
हजुर,
अनि अब चाहिँ अब यसो अब हल्का श्रृङ्गार पटार गरेर रेडी हुँदैछु।
के घरमै नाच्नको लागि?
हजुर, घरमै यसो।
हजुर, साँच्चै नै घरमै बसे पनि आजको दिन व्रत बस्ने नारीहरू चाहिँ सोह्र श्रृङ्गार गरेर चाहिँ बस्नुपर्छ भन्ने एउटा परम्परा पनि रहेको छ।
हजुर हजुर, त्यो पनि भएको छ। त्यसैको कारण चाहिँ अब गरेर अब रेडी हुँदैछु।
हजुर हजुर
नाचगान गरिन्छ, यहीँ रमाइलो गर्छौँ, त्यही नै हो।
हजुर, साँच्चै नै यहाँ जुन तरिकाबाट तीज मनाउँदै हुनुहुन्छ साँच्चै नै रमाइलोसँग मनाइरहनु भएको छ भन्ने यहाँको भनाइबाट प्रष्ट हुन्छ। सँग सिँगार पटार गरेर फेसबुकमा फोटो आउनेछ, हामी पक्कै हेर्नेछौँ।
हजुर हजुर,
फेसबुकमा फोटो आउँछ होला यहाँको पक्कै पनि होइन, अथवा भिडियो
ए डेफिनेटली आइहाल्छ।
लाइभ पनि आउँछ कि हामी हेरौँला नि त अनि रमाउला।
हजुर, स्योर आइहाल्छ।
हजुर हुन्छ। अनि आज यतिखेर हामीलाई यहाँका लाखौँ फ्यानहरूले सुन्नुभएको छ र हाम्रा लाखौँ मित्रहरूले यहाँलाई सुनिरहनु भएको छ। आज हरितालिका तीजको विशेष दिनमा हामी यहाँसँग जोडिएका छौँ। आफ्ना फ्यानहरूलाई र हामीलाई सुनिरहनुभएका सम्पूर्ण मित्रहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ आजको विशेष दिनमा?
हजुर, सबैजनालाई ह्याप्पी तीज सर्वप्रथम त होइन। त्यसैमाथि अब अहिले हाम्रो यो सिचुएसनले गर्दाखेरि अब सबैजनाले आफ्नै घरभित्र रहेर रमाउन आग्रह गर्दछु। त्यही नै हो, लभ you all भन्न चाहन्छु।
र हुन्छ, र यहाँको तीज पनि शुभ रहोस्, उल्लास र उमङ्गमय रहोस्। यहाँलाई फेरि पनि हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना। यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much. हस्, हजुरलाई पनि। हस्
हस्, छुट्यौँ है त अहिलेलाई।
हस्, एकछिन।
हस्, धन्यवाद यहाँलाई। हजुर मित्रहरू, हामीले भर्खरै कुराकानी गऱ्यौँ चर्चित नायिका दीपिका प्रसाईसँग र उहाँका चलचित्र यहाँले पक्कै पनि हेर्नुभएको छ। छक्का पन्जा 3, त्यसै गरिकन ऐश्वर्य लगायतका विभिन्न चलचित्रमा उहाँको सशक्त भूमिका हामीले हेर्न सक्छौँ। मित्रहरू, तपाईँ पनि टेलिफोन गर्न सक्नुहुन्छ र टेलिफोन गरेर तपाईँ हरितालिका तीज कसरी मनाइरहनु भएको छ यहाँका अनुभवहरू हामीसँग राख्न सक्नुहुन्छ। दुईवटा टेलिफोन नम्बर हामीले यहाँहरूलाई छुट्याएका छौँ। यहाँहरूलाई भन्ने शब्दले महिलाहरूलाई मात्र इङ्गित गर्छ भनेर पनि मैले फेरि दोहोऱ्याएँ। आज हरितालिका तीज महिलाहरूको विशेष पर्व भएकोले गर्दाखेरि दुईटै टेलिफोन नम्बर महिलाको लागि मात्रै, 44 41 755 र 44 20 033, दुईटै टेलिफोन नम्बर महिला मित्रको लागि मात्र हामीले खुल्ला गरेका छौँ। यो विशेष दिनमा तपाईँ पनि टेलिफोन गर्न सक्नुहुन्छ र टेलिफोन गरेर आजको हरितालिका तीज पर्व यहाँहरूले कसरी मनाइरहनु भएको छ, यतिखेर हामी निषेधाज्ञाको अवस्थामा रहेका छौँ। कोरोनाको कहरले गर्दाखेरि राज्यले निषेधाज्ञा जारी गरेको छ, कतै हिँड्न पाइने अवस्था छैन, मन्दिरहरू सबै बन्द रहेका छन् र पनि यहाँहरू आजको विशेष पर्व घरमै रमाइलो गरेर मनाइरहनु भएको छ। दिपिकाजीले अघि भन्नुभएको जस्तै जसरी उहाँ बिहानदेखि घरमै परिवारसँगै रमाइरहनु भएको छ र अब अहिले शृङ्गार पटार गरेर घरमै परिवारसँग रमाइलो गर्ने, नाचगान गर्ने जुन उहाँले तयारी गर्नुभएको छ, यहाँहरूको पनि त्यस्तो तयारी पक्कै पनि छ भन्ने पनि हाम्रो विश्वास हो। के छ त यहाँहरूको आजको यो विशेष योजना? ती योजनाहरू हामीसँग साट्न सक्नुहुन्छ। यतिखेर पनि फेरि अर्को एउटा तीजको गीत सुन्छौँ, गीत पछाडि फेरि हामी यहाँहरूसँग प्रत्यक्ष रूपमा जोडिनेछौँ।
कोहीको व्यापार कोहीको जागिर कोहीको घरमै धन्दा, खुसी लाग्छ सब चेलीलाई तिजै आयो भन्दा। कोहीको व्यापार कोहीको जागिर कोहीको घरमै धन्दा, खुसी लाग्छ सब चेलीलाई तिजै आयो भन्दा। मन परेको लुगा र गहना हो लगाउने, ढोक फेरि नाच्ने गाउने। छमछम पाउँछु बजाउँदै अलि अलि लजाउँदै, छमछम पाउँछु बजाउँदै अलि अलि लजाउँदै, अहिलेको तिजैमा लैलै नाचौ छमछम, अहिलेको तिजैमा लैलै नाचौ छमछम। दिदी बहिनी साथी सङ्गी सबैसँग भेट्ने, तिजैमा हो वर्ष दिनको मनको अत्यास मेट्ने। दिदी बहिनी साथी सङ्गी सबैसँग भेट्ने, तिजैमा हो वर्ष दिनको मनको अत्यास मेट्ने। टुङ्गो हुन्न फेरि भेट कहिले हुन्छ हुन्छ, नाच सैनी नाच माइली। शिरमा फुल सजाउँदै अलि अलि लजाउँदै, शिरमा फुल सजाउँदै अलि अलि लजाउँदै, अहिलेको तिजैमा लैलै नाचौ छमछम, छम छम। अहिलेको तिजैमा लैलै नाचौँ छम छम। अहिलेको तिजैमा लैलै नाचौँ छम छम। अहिलेको तिजैमा लैलै नाचौँ छम छम। अहिलेको तिजैमा लैलै नाचौँ।
रेडियो सिटी एफएम 98.8 को तीज विशेष प्रस्तुतिमा पुनः स्वागत छ मित्रहरू। तीज विशेष प्रस्तुतिमा आज हामी यहाँहरूले तीज कसरी मनाइरहनु भएको छ, यहाँहरूको अनुभव सुन्ने पनि जमर्को गरेका छौँ भने विभिन्न चर्चित गायिकाहरू र नायिकाहरूले तीज कसरी मनाइरहनु भएको छ भनेर पनि उहाँहरूसँग जोडिएर उहाँहरूको तीजको अनुभव पनि सुनिरहेका छौँ। यहाँहरूले टेलिफोन गर्न सक्नुहुन्छ। यहाँहरूको लागि हामीले दुईवटा टेलिफोन नम्बर छुट्याएका छौँ, 44 41 755 र 44 20 033। दुईवटा टेलिफोन नम्बर भने आज हामीले महिला मित्रको लागि मात्र खुल्ला गरेका छौँ। महिला मित्रले टेलिफोन गर्न सक्नुहुन्छ र यहाँहरूले तीज कसरी मनाइरहनु भएको छ भन्ने सन्दर्भमा हामी यहाँहरूसँग कुराकानी गर्न गइरहेका छौँ। 44 41 755 र 44 20 033 दुईवटा टेलिफोन नम्बर हामीले यहाँहरूको लागि खुल्ला गरेका छौँ। टेलिफोन गरेर तपाईँका तीजका अनुभवहरू हामीसँग राख्न सक्नुहुन्छ। हरितालिका तीज हिन्दू नारीहरूको अत्यन्त महत्त्वपूर्ण पर्वको रूपमा लिने गरिन्छ र तीजको यो विशेष दिनमा यहाँहरू दिदीबहिनीहरू व्रत बसिरहनु भएको छ। तीजको लागि विभिन्न कामना पनि गरिरहनु भएको छ। यहाँहरूले तीज जे जसरी मनाइरहनु भएको छ पक्कै पनि रमाइलो गरेर मनाइरहनु भएको छ भन्ने पनि हाम्रो विश्वास हो। यसपालि परिस्थिति केही फरक रहेको छ। विगतका वर्षहरूमा यहाँहरू विभिन्न शिव मन्दिरहरूमा जानुहुन्थ्यो, नाचगान गर्नुहुन्थ्यो, दर्शन गर्नुहुन्थ्यो शिवजीको र त्यो तरिकाले रमाइलो गर्नुहुन्थ्यो भने अहिले त्यो अवस्था छैन। कोरोनाको कहरले गर्दाखेरि यतिखेर हामी घरमै बस्न बाध्य रहेका छौँ र घरमै बसेर पनि चाडबाड मनाउन सकिन्छ, रमाइलो गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि यो पालिको तीजले दिने प्रयास गरेको छ। अघि हामीले विभिन्न मित्रहरूसँग, विभिन्न कलाकारहरूसँग कुराकानी गर्दाखेरि उहाँहरू घरै बसेर रमाइलो गरिरहेको बताउनु भएको छ। त्यसैले घरमै बसेर पनि रमाइलो गर्न सकिन्छ भन्ने पनि यो चाडले यसपालि सन्देश दिन खोजेको छ। र मित्रहरू, हरितालिका तीजको कथा पार्वतीसँग जोडिएको छ र पार्वतीको विवाह उनका पिता हिमालयले वैकुण्ठाधिपति भगवान विष्णुसँग गरिदिन लागेका थिए। तर कस्तो भने पार्वती भने घर न थर भएका होइन, अब हामी शिवजीलाई त्यही रूपमा लिन्छौँ नि त। विष भाङ धतुरो खाने दिगम्बर भोलेनाथसँग प्रेम गर्थिन् र उनीसँग विवाह गर्न चाहन्थिन् र पार्वतीले चुपचाप आँसु बगाएर बुवाको इच्छामा आफ्नो प्रेमलाई तिलाञ्जली दिइनन्। उनले विद्रोह गरिन् र आफ्ना साथीहरूको सहयोगमा घरबाट भागेर निर्जन ठाउँमा गई पानी पनि नखाई व्रत बसिन्। र हरितालिका भनेर भन्छौँ आजको दिनलाई। हरिता भनेको हरण गरिएकी र अलिका भनेको साथीहरूबाट, र यसरी हरितालिका भनेको साथीहरूबाट हरण गरिएकी भन्ने हुन्छ। र आज पनि यो पर्व साथीहरूसँग मिलेर मनाउने गरिएको छ। र आफ्नो अडानमा दृढ भएकै कारणबाट पार्वतीको जित भयो र भोलेनाथसँग उनको विधिपूर्वक विवाह सम्पन्न भयो। र पार्वतीले सुखी दाम्पत्य जीवन भौतिक सुख सुविधा र ऐश आराममा होइन, पति पत्नी बीचको सुमधुर प्रेम र समर्पणमा हुन्छ भन्ने कुरा प्रमाणित गरिदिन्। खुल्ला आकाश हिउँको चिसो मधेरीमा नै उनले स्वर्गको भन्दा वैकुण्ठको भन्दा बढी सुख अनुभव गरिन्। उनले प्रेमको दाम्लोले सिंह र साँडेलाई एउटै खामोमा बाँधिन्, एक अर्कामा जानी दुश्मन अथवा सर्प मुसा र मयूरलाई एउटै आँगनमा खेल्न सिकाइन्। महादेवका गण भूत प्रेत पिशाचलाई प्रेमले नै वशमा गरेर सहयोगी बनाइन् र त्यो हिउँ नै हिउँले ढाकिएको निर्जन कैलाश पर्वतलाई यति प्रेममय आनन्दमय कैलाश दरबार बनाइन्। देवताहरू समेत एक क्षणको कैलाश वासका लागि लालयित हुन थाले। पार्वतीको दया, प्रेम, करुणा वर्षाले शिव परिवार आदर्श परिवार बन्यो, जसलाई विद्वानहरूले शिव संस्कृतिको रूपमा पनि परिभाषित गर्ने गरेका छन्। र मित्रहरू, सबै देवी देवतामध्ये शिव पार्वती नै त्यस्ता दम्पति हुन् जसले सफल र सुखी दाम्पत्य जीवन पूर्ण रूपले भोग गरेको पाइन्छ। त्यसैले आज पनि हामी सुखी दाम्पत्य जीवन र पारिवारिक सुखका लागि शिव पार्वतीको पूजा अर्चना गर्ने गर्दछौँ। यो त भयो पार्वतीले दिएको प्रेमको शक्तिको सन्देश। उनले हामीलाई क्रोधको शक्तिको पनि सन्देश दिएकी छिन्। हामी विशेष गरिकन महिलाहरू यति शान्त र प्रेममय हुन्छौँ, हामी भित्र अथवा महिलाभित्र क्रोध दबिएर शक्तिको रूप सञ्चित भएर बसेको हुन्छ। एकपटक जब दानवहरूको आक्रमणबाट देवत्व खतरामा परेको थियो, सम्पूर्ण देवताहरू पार्वतीको शरणमा आए र आफूभित्रको शक्तिद्वारा देवत्वको रक्षा गरिदिनको लागि प्रार्थना गरे। पार्वतीले पनि आफूभित्र सञ्चित रहेको शक्तिलाई आफ्नो व्यक्तिगत स्वार्थका लागि होइन, परोपकार एवं लोक कल्याणका लागि प्रयोग गरिन् र असुरी शक्तिको विनाश गरी देवत्वको रक्षा गरिन्। यसरी देवी पार्वती प्रेम र क्रोधको सही उपयोगका कारण पूज्य र स्तुति बनिन्। यो कथा पनि जनमानसमा प्रचलित रहेको छ। मित्रहरू, हरितालिका तीज नेपाल आमाकी पुत्री हाम्री दिदी भगवती पार्वतीसँग जोडिएको छ होइन। यो हाम्रो आफ्नै मौलिक पर्व हो, काहीँ कतैबाट आयातित पर्व होइन। तीज हाम्रो मौलिक संस्कृति हो, मौलिक पर्व हो। तीज मार्फत दिएको यो प्रेम र सद्भावको सन्देशलाई हामीले जीवन्त राख्नुपर्छ। तीजले श्रीमान श्रीमतीको बीचको सम्बन्धलाई सुमधुर बनाउँछ, साथीसँगै छिमेकीसँगको प्रेमलाई गाढा बनाउँछ, माइती र चेलीबीचको मनोमालिन्य हटाइदिन्छ। यी सब कारणले गर्दा पनि तीज हिजोभन्दा आज अझ बढी लोकप्रिय हुँदै गइरहेको छ। यो पर्व पति पत्नी बीचको प्रेमको प्रतीक भएकोले यसमा महिलाले सोह्र श्रृङ्गार गरेर आफूलाई सजाउनुलाई गर्व गर्ने गर्छन्, तर श्रृङ्गारको नाममा अनावश्यक गहना प्रदर्शन र प्रतिस्पर्धा भन्ने बन्न हुँदैन भन्ने पनि हाम्रो आग्रह रहेको छ। तीजको मूल मर्मलाई बुझेर यसलाई सभ्य र शालीनतापूर्वक श्रद्धा भक्तिका साथ मनाउने हो भने यसले अवश्य पनि समाजलाई सही बाटोमा डोर्याउनेछ र यो वर्ष पनि यहाँहरू आपसमा प्रेम बाँडेर तीज मनाउनुहुनेछ। पार्वतीको दृढता, स्वाभिमान, प्रेम, करुणा, विद्रोह, क्रोध र कुशल व्यवस्थापन पूर्ण नेपाली महिलाका लागि महिला सशक्तिकरणको मूल मन्त्र पनि बनोस् भन्ने हामी कामना गर्दछौँ। यसरी यो हरितालिका तीज यहाँहरूले निकै हर्षोल्लासपूर्ण तरिकाले घरमै बसेर मनाइरहनु भएको छ भन्ने हाम्रो विश्वास हो। र मित्रहरू, तीज कसरी मनाइरहनु भएको छ यहाँहरूको अनुभव पनि हामी सुन्ने जमर्को गरिरहेका छौँ। यहाँहरूको लागि आज हामीले दुईवटा टेलिफोन नम्बर खुल्ला गरेका छौँ, 44 41 755 र 44 20 033। दुवै टेलिफोन नम्बर महिला मित्रको लागि मात्र हामीले खुल्ला गरेका छौँ। तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ र टेलिफोन गरेर आज हरितालिकाको यो विशेष दिन, यो तीज पर्व कसरी मनाइरहनु भएको छ त्यो आफ्नो अनुभव पनि सुनाउन सक्नुहुन्छ। हामी यहाँहरूलाई तीजका विभिन्न भाकाहरू पनि सुनाइरहेका छौँ। तीजका निकै सुमधुर गीतहरू आउने गर्छन् तीजको सन्दर्भमा र यतिखेर फेरि पनि अर्को एउटा निकै रमाइलो तीजको गीत हामी यहाँहरूमा राख्दैछौँ। यो गीत सुनौँ। यो गीत पछाडि फेरि हामी यहाँहरूसँग प्रत्यक्ष रूपमा जोडिनेछौँ।
एकछिन सोचे मेरो घरमा परी आकी रहेछ, राम्रोसँग हेरेको त मेरै माया हैछ। एकछिन सोचे मेरो घरमा परी आकी रहेछ, राम्रोसँग हेरेको त मेरै माया हैछ। लपकै लाली छ पक्कै शिरफुल, लपकै लाली छ पक्कै शिरफुल, चिन्नै सकिन प्यारी चिन्नै सकिन, चिन्नै सकिन प्यारी चिन्नै सकिन। रूपैकी रानी झोकिए सानी, रूपैकी रानी झोकिए सानी, चिन्नै सकिन प्यारी चिन्नै सकिन, चिन्नै सकिन प्यारी चिन्नै सकिन।
पिट्दै हेरौँला म नाच ढल्की ढल्की। कुर्ता लाउँदा होची देख्ने सारी लाउँदा अल्की, ताली पिट्दै हेरौँला म नाच ढल्की ढल्की। लपकै लाली छपकै शिरफुल, लपकै लाली छपकै शिरफुल, चिन्नै सकिन प्यारी चिन्नै सकिन, चिन्नै सकिन प्यारी चिन्नै सकिन। रूपैकी रानी झोकिए सानी, रूपैकी रानी झोकिए सानी, चिन्नै सकिन प्यारी चिन्नै सकिन, चिन्नै सकिन प्यारी चिन्नै सकिन।
खासै राम्री छैन म त मान्छे काली काली, लहुरेको पाउडरलाई लहुरेकै लाली। खासै राम्री छैन म त मान्छे काली काली, लहुरेको पाउडरलाई लहुरेकै लाली। हातीमा माला हातैमा बाला, हातीमा माला हातैमा बाला, कस्ती भई म प्यारा कस्ती भई म, कस्ती भई म प्यारा कस्ती भई म। नढाँटी भन के छ त भन, नढाँटी भन के छ त भन, कस्ती भई म प्यारा कस्ती भई म, कस्ती भई म प्यारा कस्ती भई म।
रेडियो स्टुडियो 98.8 को तीज विशेष प्रस्तुतिमा पुनः स्वागत छ मित्रहरू। आज तीज विशेष प्रस्तुतिमा हामी यहाँहरूका तीजको अनुभव सुनिरहेका छौँ र नेपालका विभिन्न कलाकारहरू तथा गायिकाहरूले तीज कसरी मनाइरहनु भएको छ भन्ने सन्दर्भमा पनि कुराकानी गरिरहेका छौँ। र यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा चर्चित गायिका सहिमा श्रेष्ठ हुनुहुन्छ। सहिमाजी नमस्कार
हजुर नमस्कार।
र तीजको यहाँलाई हार्दिक मङ्गलमय शुभकामना।
हजुर thank you.
आराम हुनुहुन्छ?
ठिकै छु।
पोहोर यहाँको एउटा तीजको गीत आएको थियो, यसपालिको तीजमा त केही त होला त भन्ने जुन पोहोरको गीत थियो नि, के भयो यो त्यो गीत आए पछाडि के के भयो जिन्दगीमा, अलिकति मलाई कोट्याउन मन लाग्यो।
हजुर हजुर। अब त्यो त गीतको बोल हो होइन, अब त्यस्तो खासै चाहिँ केही भएको थिएन। अब सबैको लाइफमा यो कोरोना भन्ने चाहिँ आइरहेको छ, त्यही नै हो, त्यस्तो केही पनि थिएन।
के यस्तो, त्यही त यस्तो आयो ठुलो कुरा भयो नि त, कोरोना आइदियो यसपालि घरमै बस्नु पर्यो होइन, केही त भयो नि त जिन्दगीमा।
त्यही त, त्यही यही भयो।
त्योभन्दा अरू केही भएन, जुन होस् भन्ने हाम्रो कामना थियो नि, त्यो कामना चाहिँ केही भएन,
अहिले चाहिँ त्यस्तो केही पनि छैन भनौँ।
केही पनि छैन। अनि यसपालि पनि यहाँले तीजको गीत ल्याउनु भएको छ, कस्तो छ यसपालिको गीत चाहिँ?
हजुर, यसपालिको गीत चाहिँ अब विशेष गरी अब यही यो कोरोना जुन महामारी छ नि, अब यसरी हामीले अब आफूले आफै टेक केयर गरौँ होइन। अब अर्को साल चाहिँ के हुने हो, को को बाँचिने हो, यसपालिको तिजमा चाहिँ रमाइलो गरौँ न त दिल खोलेर नाचौँ भन्ने टाइपको गीत छ।
अनि तीजमा यहाँ व्रत बस्नुहुन्छ?
व्रत बसेको छैन म अहिलेसम्म।
अहिलेसम्म चाहिँ बस्नु भएको छैन होइन?
हजुर,
अनि तीज कस्तो लाग्छ यहाँलाई? तीज पर्व कसरी मनाउने गर्नुहुन्छ, कस्तो लाग्छ यहाँलाई समग्रमा तीज पर्व?
अब हिन्दू नारीहरूको यो महान चाड नै हो होइन, हरितालिका तीज त। मलाई त रमाइलो लाग्छ तीज मनाउनलाई, तर व्रत चाहिँ बस्दैन। अब नाच्ने गाउने रमाइलो गर्ने चाहिँ हुन्छ प्रायः।
हजुर, विगतका तीजहरूमा विशेष गरिकन विदेशका विभिन्न मुलुकहरूमा पुगेर तीजका गीत गाउनुहुन्थ्यो, यसपालि कतै जाने बात बन्द रहेन, कसरी कस्तो लागिरहेको छ यसपालि चाहिँ?
हजुर, खै अलिकति नरमाइलो पनि लागिरहेछ। अब त्यस्तै हो नि, अब मतलब हुन्छ नि, अब सबै दिदीबहिनीहरूसँग भेला हुन नपाउँदाखेरि होइन, कसैलाई पनि मनोरञ्जन दिन नपाउँदाखेरि त्यो अलिकति खालीपन जस्तो हुँदो रहेछ। अब त्यो सधैँ बानी लागेको है।
हजुर।
अब अहिले पनि अब यस्तै छ, समय अनुसार चल्नु पर्यो होइन, सिचुएसन नै यस्तै छ होइन। अब लकडाउन छ, कोरोनाको महामारी छ झनै अब अहिले त काठमाडौँमा, त्यही अनुसार चल्नु पर्यो।
हो,
अब अहिले नभए अर्को साल मनाइएला।
मनाइहाल्ला पक्कै पनि। हजुर, अनि यहाँले जुन अहिले बजारमा ल्याउनु भएको गीत अलिकति यहाँकै आवाजबाट थोरै सुनौ, अनि त्यो गीत हामी बजाउँछौँ।
हजुर, हाम्रो रेखा पन्त दिजूको लिरिक्स र हाम्रो कोशी छेत्री दाजुको कम्पोजमा यसमा एक्ट गर्नुभएको छ नेता ढुङ्गानाजीले नै एक्ट गर्नुभएको छ। समुद्र भट्टजीलाई सबै युनिटलाई सम्झिँदै हाम्रो गोविन्द राईज्यूको चाहिँ कोरियोग्राफी रहेको छ।
एकपटक सबैलाई सम्झिँदै र तिजको शुभकामना, सबैलाई तिजको शुभकामना दिँदै चाहिँ यो गीत।
को बाँचिन्छ, को बाँचिन्छ, को बाँचिन्छ, को बाँचिन्छ, यसपालिको तिजमा दिल खोलेरै नाचिन्छ, यसपालिको तिजमा दिल खोलेरै नाचिन्छ, कसलाई के थाहा अर्को साल को को बाँचिन्छ, को को बाँचिन्छ, को को बाँचिन्छ।
हजुर, साँच्चै नै अब हामी सबै बाँच्नुपर्छ, त्यो कामना गरौँ र कोरोनाको कहरलाई जित्न हामी सबै सफल रहौँ।
हजुर
हामी सबैलाई यो शुभेच्छा व्यक्त गर्छौँ र हुन्छ यहाँलाई यो गीतको सफलताको लागि यो जुन अहिले सान्दर्भिक गीत यहाँले ल्याउनु भएको छ, त्यो गीत अहिले चर्चामै रहेको छ, त्यो गीत हामी हाम्रा मित्रहरूलाई सुनाउँछौँ र यहाँलाई यो समयको लागि र यो जानकारीको लागि धन्यवाद।
हजुर हजुर,
छुट्यौँ है त अहिलेलाई।
thank you. हजुर, thank you.
हजुर हुन्छ, छुट्टिन्छौँ अहिलेलाई हामी मित्रहरू। यतिखेर हामी कुराकानी गर्दै थियौँ सहीमा श्रेष्ठ चर्चित गायिका, उहाँसँग थोरै छोटो कुराकानी गऱ्यौँ। समय हामीसँग थोरै बाँकी छ, 2 घन्टा बितेको पत्तै भइरहेको छैन। यतिखेर हामी उक्त गीत सुन्छौँ, सहीमा श्रेष्ठले स्वरबद्ध गर्नुभएको गीत सुन्छौँ। गीत पछाडि फेरि हामी यहाँहरूसँग जोडिनेछौँ।
रेडियो सिटी एफएम 98.8 को तीज विशेष प्रस्तुतिमा पुनः स्वागत छ मित्रहरू। तीज विशेष आजको प्रस्तुतिमा हामी यहाँहरूको तीजको अनुभव सुन्ने जमर्को गरिरहेका छौँ। थोरै समय हामीसँग बाँकी रहेको छ, 2 घन्टा हामी यहाँहरू सँगसँगै रह्यौँ। 2 घन्टाको समय कति छिटो बित्यो पत्तै रहेन। यहाँहरूसँगको यो भलाकुसारी निकै रमाइलो रह्यो र अझै अलिकति समय बाँकी रहेको छ। टेलिफोन गर्न सक्नुहुन्छ 44 41 755 र 44 20 033 दुईटै टेलिफोन नम्बर हामीले महिला मित्रको लागि खुल्ला गरेका छौँ र तपाईँको लागि खुल्ला गरेको टेलिफोन नम्बरमा तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ र तपाईँको यसपालिको तीज के कस्तो रह्यो हामीसँग अनुभव साट्न सक्नुहुन्छ। आज हरितालिका तीज यहाँहरूसँग रमाइलो गरेर मनाउने जुन हाम्रो पनि प्रयास रह्यो 2 घन्टाको, यो साँच्चै नै रमणीय रह्यो भन्ने पनि हाम्रो प्रयास रहेको छ। मित्रहरू, हरितालिका तीज हाम्रा महिला दिदीबहिनीहरूको निकै उल्लास र उमङ्गमय पर्व रहेको छ र यो पर्व यहाँहरूले रमाइलो गरी मनाइरहनु भएको छ भन्ने पनि हाम्रो अनुमान रहेको छ र यहाँहरूको तीजको यो विशेष सन्दर्भ आज हामी जोडिरहेका छौँ। यहाँहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ र यहाँहरूले तीज कसरी मनाइरहनु भएको छ, तीजको जुन मर्म रहेको छ, व्रत बस्ने, गीत सङ्गीतमा रमाउने र नाचगान गर्ने जुन तीज पर्वको मर्म हो, त्यो पर्व यहाँहरूले त्यसरी नै मनाइरहनु भएको छ भन्ने पनि हाम्रो अनुमान रहेको छ। हरितालिका तीजको यो विशेष सन्दर्भमा हामी यहाँहरू सबैलाई तीज रमाइलो रहोस्, उल्लास र उमङ्गमा रहोस् भन्ने फेरि पनि कामना गर्छौँ। तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ, थोरै समय हामीसँग बाँकी रहेको छ र तीजको छोटो अनुभव हामीसँग बाँड्न सक्नुहुन्छ। 44 41 755 पुरुष मित्र र 44 20 033 महिला मित्रको लागि हामीले टेलिफोन नम्बर छुट्याएका छौँ। अब भने समय साँच्चै नै घर्किसकेको छ। 2 घन्टा हामी यहाँसँग निकै रमाइलो गरेर मनाइरहेका छौँ र 2 घन्टाको यो समयलाई यहाँहरूले पनि भरपुर मनोरञ्जन लिनुभयो होला भन्ने पनि हाम्रो विश्वास रहेको छ। धेरै मित्रहरूले तीज कसरी मनाउनु भएको छ भन्दाखेरि रेडियो सिटी सुनेर मनाइरहेका छौँ भन्नुभएको छ। साँच्चै नै चाडबाडको यो रमाइलोमा रमाइलो थप्ने हाम्रो जुन प्रयास रहेको थियो त्यो प्रयासमा हामी सफल रह्यौँ भन्ने कुरा यहाँहरूकै प्रतिक्रियाबाट प्रष्ट भएको छ र यहाँहरू सबैलाई फेरि पनि हरितालिका तीजको आजको विशेष दिनमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। यहाँहरू यतिखेर घरमै रहनु भएको छ, परिस्थिति फरक रहेको छ। यसपालि पशुपतिनाथ मन्दिरमा आज लाखौँ भक्तजनहरू पुग्नुहुन्थ्यो र दर्शन गर्नुहुन्थ्यो, तर यसपालि सबै शिवालयहरू बन्द रहेका छन् र बाटो पनि बन्द रहेको छ, निषेधाज्ञा रहेको छ। यतिखेर यो बाध्यात्मक परिस्थितिमा हामी रहेका छौँ। यहाँहरू सबै सुरक्षित रहनुहोला, घरमै रहनुहोला। घरमै रहेर पनि, घरमै बसेर पनि हामी प्रत्यक्ष शिवजीसँग जोडिन सक्छौँ। मनको बाटोबाट, मनको एउटा माध्यमबाट शिवजीसँग हामी जोडिन सक्छौँ। यसरी नै यसपालिको तीज यहाँहरूले घरमै बसेर रमाइलो गरेर मनाउनुहोला भन्ने हामी यहाँहरूलाई कामना गर्छौँ। र यति भन्दै आजको लागि भने यो विशेष प्रस्तुतिको निर्धारित समयको हामी अन्तिममा आइपुगेका छौँ। 2 घन्टासम्म निरन्तर यहाँहरूको जुन उल्लेखनीय साथ रह्यो, यो साथको लागि धेरै धेरै धन्यवाद र आगामी प्रस्तुतिहरूमा पनि यहाँहरूको यस्तै साथ रहनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। फेरि पनि यहाँहरूलाई हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो विशेष प्रस्तुतिबाट यो अर्को एउटा तीजको सुमधुर भाका छोड्दै म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार। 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 छोड्दै म हरिराम पौडेल बिदा।